72 साल माघदेखि कन्टिन्यू लिने भनेर परमादेश जारी भएको छ र त्यो बिल गर्दाखेरि अहिलेसम्म उहाँहरूले तिर्नु भएको छैन।
कुलमानजीलाई, हाम्रो विद्युत प्राधिकरणलाई यो आधा आधा घन्टाको बिलको विवरण यो लेखा समितिमा पेश गर्न केले अड्कायो त? यसैमा मिले मात्र छ आशंका, हैन? त यसको जवाफ न व्यापारीले दिन्छ न चाहिँ विद्युत प्राधिकरणले दिन्छ, हैन? त्यहाँदेखि अघि हामीले सभापतिले एउटा उठाउनु भयो आशंका, त्यही नै हो कि त्यहाँनिर चाहिँ मिलोमतो छ, कति घन्टासम्म उसले बिजुली बाल्यो, त्यसपछि सप्लाई गर्यो, त्यसपछि कति घन्टाको चाहिँ बिल उसले लिएन, त्यो कति घन्टाको बिल नलिँदाको पैसा विद्युत प्राधिकरणका कर्मचारी र व्यापारीको बिचमा मिलेमतो छ, यो डिक्लेयर हो।
तपाईँहरूलाई अकाउन्टिङ सिस्टम अनुसार बिल इस्यु गरेर त्यो अमाउन्ट लेखेर दिँदैमा त्यो अमाउन्ट लेखिने आधार चाहिँ के हो भन्ने कुरा कहिले पनि नसोधिने रहेछ नि त, होइन?
होइन, भनेका छौँ हजुर मान्यज्यू, हामीले।
अनि त्यो भनेको त इन्स्टिट्युसनली कति विक कि यो पालिका मात्र डिल गर्नलाई हो कि पालिकाको अधिकृतसँग मात्र डिल गर्नको लागि त होइन होला।
बिल नै दिया छैन भने वा होलसेल बनाएर दिएर हुँदैन नि, आधा आधा घन्टाको पाइन्छ भने चाहिँ आधा आधा घन्टाको त पाउनु पर्यो, पाउनु परेन, न्यायोचित पनि हुन्छ नि त्यो। आधा घन्टामा पाइन्छ भनेपछि पाइन्छ, आधा घन्टामा बिजुली युज भएको नभएको कति भएको त्यो त टोटलै आउँछ नि त।
हामीले जुन बिल गरेका छौँ त्यो टिओडीबाट डाउनलोड गरेको चाहिँ इनर्जीको रेकर्डेड बिल नै हो र हरेक महिना उहाँहरूलाई त्यो बिलहरू जारी हुन्थ्यो।
कुलमानजीले त भन्नुभयो डाटा छ, एक एक दिन सक्छु भनिराख्नु भएको छ नि। हामी कतै कुलमानजीप्रति पूर्वाग्रह त होइन, कुलमानजीप्रति चाहिँ हामी पूर्वाग्रह त छैनौँ भन्ने प्रश्नहरू जन्मिन्छ। एउटा चाहिँ यो देशमा लोड सेडिङ गरेको उसको कारणले आज चाहिँ सबै मान्छेले वाइ वाइ गरिराखेको बेलामा हामी राम्रो मान्छेलाई चाहिँ कतै हतोत्साहित गर्न त खोजिरहेको छैनौँ, प्रश्न त उठ्छ नै।
पब्लिकको चाहिँ पैसा काटियो सरकारले, साधारण मान्छेको जसले 20 युनिट 40 युनिट 50 युनिट 100 युनिट चल्छ त्यसको चाहिँ काटियो, तर ठुल्ठुलाको चाहिँ काटिया छैन भन्ने छ। त्यसो हुँदा एउटा गम्भीर प्रश्न के छ भने उनीहरूले रेगुलर तिर्नुपर्ने पनि तिरेका हुन् कि त्यो पनि नतिर्या हुन् कि के हो त त्यो?
कुलमान मन्त्रीको कुरा पनि तपाईँले केही स्पष्ट देख्नुभयो र स्पष्ट आयो?
मलाई अघि अलि हल्का कुरा हो तर मलाई एकदमै सेन्सिटिभ लागेको, एकजना व्यापारीको प्रतिनिधिले तेल किनेको निवेदन पत्र लिएर आएर हामीलाई प्रमाणको रूपमा देखाउँदै थियो। उसले त्यो तेल किनेर छिमेकीलाई बेचेको पनि त हुनसक्छ, होइन? उसले छिमेकमा अर्को फ्याक्ट्रीलाई बेचेको पनि हुनसक्छ नि। यता बिजुली पनि प्रयोग गरिरहेछ अनि त्यो तेल चाहिँ अर्को किनेर छिमेकलाई कति सजिलै म्यानिपुलेट गर्न खोजिरहेको छ, कति हल्का प्रमाणहरूलाई उसले गम्भीर प्रमाणको रूपमा प्रस्तुत गर्न खोजिरहेको छ।
यहाँ हामी न व्यापारीका एजेन्ट हौँ न विद्युत प्राधिकरणका एजेन्ट हौँ, हामी जनताका प्रतिनिधि हौँ। यो देशको भलो कहाँबाट हुन्छ त्यो बोल्नेवाला। हामीले कुलमानजीको नुन पनि खाएको छैन, व्यापारीको नुन पनि खाएको छैन, हामी जनताको भोट लिएर आएको हो, जनताप्रति जवाफदेही छौँ।
उहाँहरूको कुलमानको अगाडि नियमन राख्ने कामै छैन, यिनीलाई अलग राख्नुपर्छ यो दुईवटा टिमलाई। यो नेपाल सरकारकै प्राधिकरणलाई एकपक्षीय र व्यवसायलाई सँगै बोलाउने यो नियमन र यो सचिव छ नि मन्त्रालय, यसलाई चाहिँ अलग राख्ने।
सभापतिज्यूलाई नै आग्रह गर्न खोजेको, सभापतिज्यू खालि एकै शब्द, हामी मान्यज्यूहरूले बोलिसकेपछि तपाईँको त्यसको जस्टिफाई तपाईँलाई लागेको विषय गरेको भए राम्रो हुन्थ्यो।
होइन, मेरा कुनै कुरै छैनन्, तथ्य प्रमाण मात्रै।
एकै सेकेन्ड, तपाईँले हामी एकजना एकै सेकेन्ड, हामी एकजना बोल्छौँ तपाईँलाई चित्तमा बोलिहाल्नुहुन्छ, फेरि एकजना बोल्छौँ तपाईँलाई चित्तमा बोलिहाल्नुहुन्छ, त्यसो नगर्दै हुन्थ्यो।
होइन, मैले होइन, न न न तपाईँ यो गलत कुरा भयो।
सभापतिज्यू तपाईँलाई एकदम निर्णय, सभापति आफ्नै धारणा राख्नुहुन्छ, किन तपाईँले
उहाँले के भन्नुभयो भने म जान्छु भन्नुभयो।
त्यसो तपाईँ अहिले किन अरू मान्यज्यू होला, अरू प्रक्रिया होला, त छोड्नु न, बोल्न दिनु न।
अरू मान्यज्यूहरूको, अरू नजाने मान्यज्यूहरूको बारेमा म बोल्दिनँ।
तपाईँ आफ्नो ओपिनियन राखिहाल्नुहुन्छ, तपाईँ ओपिनियन राखिहाल्नुभयो
ठिक छ।
बाबाज्यू, मैले पटक पटक भयो
त त्यसो भए गर्नुहोस् निर्णय, तपाईँ आफै
अब
सभामुख
निर्णय गर्नुहुन्छ भने गर्नुहोस्। तपाईँ अहिले आफ्नो तरिकाले हामीलाई किन बोलाउनु भएको?
हाम्रो।
होइन, मैले तपाईँलाई अघि नै भने तथ्य प्रमाण र कानुन तिनवटा बाहेक निर्णय हुँदैन भनेर मैले भने त।
त्यो तपाईँ किन लास्टमा बोल्नु न,
तपाईँ तथ्यसँग किन आत्या, प्रमाणसँग किन आत्या?
किन तथ्यसँग होइन? तपाईँलाई त्यसो भए त सुन्नु एकै सेकेन्ड सभापतिज्यू, हामीले बोल्नु, तपाईँ नआत्तिनुहोस्, तपाईँलाई एकदम छटपट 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 भइरहेको छ।
तपाईँ किन आत्तिएको? म आत्तिएको होइन त, तपाईँ आत्तिँदै हुनुहुन्छ।
तपाईँलाई एकछिन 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 हामीलाई बोल्न दिनुहोस्, हामीलाई बोल्न दिनुहोस् न सभापतिज्यू, हामीलाई बोल्न दिनुहोस्, एकै सेकेन्ड बोल्न दिनुहुन्न होइन?
तपाईँलाई भने त मैले यहाँ प्रमाण छ भनेर, यहाँ प्रमाण छ, यहाँ तथ्य छ भन्ने बित्तिकै तपाईँ किन आत्या? अब दिन्छु।
तपाईँलाई मैले एकदम विशेष आग्रह गरेँ, संसदीय समिति कुनै समयमा अघिल्लो सांसदले गरेका निर्णयहरू पनि केही नजिर छन्। संसदीय समितिले गरेका निर्णयलाई तपाईँ अर्को संसदले यस्तै गर्ने भने कतिसम्म उल्लङ्घन हुन्छ?
छन्।
एउटा संसदले गरेको निर्णय तपाईँलाई फेरि कति छानबिन समिति बनेका होला संसदमा, तपाईँ हामी सबै पटक पटक आएका सांसदहरू छौँ। त्यसो एउटा संसदीय समिति या उपसमिति या कुनै किसिमको प्रकारले संसदीय समिति निर्माण गरिसकेपछि यसले निचोड दिन्छ। निचोड दिइसकेपछि त्यसको कार्यान्वयन हुन्छ, त्यसको फेरि तपाईँलाई चाहिँ अर्को संसदमा गएर फेरि चाहिँ तपाईँलाई चाहिँ त्यसको प्रक्रियामा आउँदैन। ती नै मिस्टेक छ।
होइन, तपाईँले मान्यज्यू मैले त्यस्तो गरेको छैन। मैले पहिला सुन्नु है, करिबन 1.5 घन्टा उहाँलाई बोल्न दिएँ, 5 मिनटमा रोक्दैछु नि त म यहाँ, होइन? होइन, प्राथमिकता अफेन्सिभ र डिफेन्सिभ भन्ने शब्दको व्याख्या चाहिँ 1.5 घन्टा बोल्नेतिर अफेन्सिभ हुन्छ कि 5 मिनट बोल्नेतिर अफेन्सिभ हुन्छ, त्यस्तो व्याख्या नगर्नु होला। तपाईँहरू सक्नुहोस् अब यो विषय, होइन? हामीले तपाईँहरूको कुरा सुन्यौँ,
सभापतिज्यू,
होइन,
हामी तपाईँहरूको कुरा सुन्नका लागि जे जे छन् डकुमेन्ट तपाईँहरू दिनुहोस्। अहिले अब सुन्नु न होला तपाईँहरूको कुरा।
सभापतिज्यू, भैलुवाको विषयमा कुरा आएन सभापतिज्यू, भैलुवाको विषय बेग्लै हो सभापतिज्यू।
मैले
अब यहाँ
म अनुमति लिएर हजुरसँग 2 मिनटभन्दा बोलेँ।
सभापतिज्यू,
अब सुन्नु है,
सभापति
होइन, मेरो आपत्ति छ एउटा।
हामीले कुरा हजुर
यो कुनै पनि साझेदारलाई, कुनै पनि जिम्मेवारलाई शुद्धिकरण अभियान होइन।
हो
तपाईँहरू दुइटैतिर आशंकाहरू पर्याप्त छन्।
हो हो
हाम्रो सरोकार भनेको बक्यौदा कति छ, कहिलेसम्म आउँछ, कसले तिर्छ भन्ने मात्र हो, त्यति हो।
हो हो।
अर्को
त्यसैले यो शुद्धिकरण अभियान होइन, पालो पालो फेरि फर्की फर्की आउन पाइँदैन।
सिद्धिकरण होइन, तिर्नेले तिर्नु पर्नेले तिर्नु पर्ने छ भने, लिनु पर्नेले लिनु पर्ने छ भने, तिर्नु पर्नेलाई कति तिर्ने थाहा छैन, लिनु पर्नेलाई कति हो त्यसको उनी केही पनि थाहा छैन।
अब
यो कहाँको रमिता हो?
अब सुन्नु त,
होइन
तिर्नु पर्ने भनिरहनु भएको छ नि पटक पटक तपाईँहरूले भनिरहनु
होइन सभापति,
अब मेरो व्यवसायी साथीहरू, उद्योगी साथीहरूसँग आग्रह छ,
भएको छ नि।
नहीं सभापति, एउटा कुरा उहाँले एउटा 72/11/10 को सूचना पढेर सुनाउनु भयो कि यो नयाँको लागि होइन भनेर। म पनि नेपालीकै स्कुलमा पढेको छु, नेपालीमै सूचना निकालेको छ। सायद म एकचोटि अब मैले नै गलत पढेँ कि भन्ने चाहिँ हुनसक्छ। यसमा के लेखिएको छ भने म सेकेन्ड पारा मात्रै पढेँ। यसर्थ उल्लेखित यथार्थ अवस्थालाई मध्यनजर गरी अर्को निर्णय नभएसम्मका लागि नेपाल सरकारका विभिन्न निकाय तथा सरकारी कार्यालय, अस्पताल, सुरक्षा अङ्ग तथा संवेदनशील निकायहरू बाहेक विद्युत आपूर्ति दिने कार्य स्थगित गरिएको र डेडिकेटेड फिडर मार्फत विद्युत आपूर्ति लिइरहेका निजी औद्योगिक प्रतिष्ठान र अस्पताल ग्राहकहरूलाई मिति 72/11/11 देखि लागू हुने गरी लोड सेडिङ तालिकाभित्र रहने गरी विद्युत आपूर्ति गर्ने व्यवस्था मिलाइने बेहोरा समेत सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। लिइरहेका ग्राहकहरूलाई पनि लोड सेडिङमा बस्नुपर्ने देखाउनु भएको छ।
ठिक छ। अब तपाईँहरू सुन्नुहोस् है, हामीले विभिन्न उठेका प्रश्नहरूसहित ठिक छ, तपाईँले के भन्नुभयो उहाँलाई उत्तर, उहाँले के भन्नुभयो उहाँलाई उत्तर तपाईँहरू नदिनुहोस्। हामीले किन बोलाएको भन्दा हामीले बुझ्न, तपाईँहरूसँग जे जे समस्या छन्, अरू पुगेन, भनाइ पुगेन, जे जे डकुमेन्ट छ दिनुहोस्।
ठिक हो, हुन्छ।
तर अब के हो त भन्दा हामीलाई अहिलेलाई हामीलाई चाहिँ पुग्यो होइन, त्यो सुन्नुहोस् है, त्यसो हुँदा तपाईँहरूसँग अरू थुप्रै भन्ने होला, अरू अनौपचारिक रूपमा औपचारिक रूपमा सुनौला। त्यसकारण म अहिलेलाई चाहिँ अब थुप्रै प्रश्नहरू छन् एकअर्काको बिचमा, अब होइन थुप्रै प्रश्नहरू छन्। म विद्युत प्राधिकरणका चाहिँ कार्यकारी निर्देशक लगायत प्राधिकरणसँग सम्बद्ध सबै साथीहरू र उद्योग वाणिज्य महासङ्घको उपाध्यक्ष लगायत व्यवसायी सबै साथीहरूलाई यो अहिलेसम्म तपाईँहरूले पुर्याउनु भएको सहयोगप्रति हार्दिक आभार व्यक्त गर्दै यो बैठकबाट तपाईँहरूलाई विनम्रतापूर्वक बिदा गर्न चाहन्छु। ल गइदिनुहोस्। नियमन अहिले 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 नियमन आयोग, मन्त्रालय र महालेखा परीक्षकमा बस्नुहुन्छ।
सभापतिज्यू, एउटा त गम्भीर कुरा आएको छ नि, त्यो हामीले गर्ने हो कि यही हामीले छलफल गरेर गर्ने हो कि उहाँहरूलाई सोधेर गर्ने?
अहिले होइन के हामीले उहाँहरूलाई सोधेर निर्णय निकाल्ने हो?
किन भन्दाखेरि होइन, एमडीले
होइन, पहिलो कुरा के व्यवसायी साथीहरूलाई सोधेर निर्णय गर्ने हो र?
सभापतिज्यू, मेरो सुनिँदैन कि क्या हो? सुनिँदैन कि क्या? सभापतिज्यू, एमडीले देखाएको बिल सरासर गलत हो भनेर व्यवसायीहरूको तर्फबाट आइराखेको छ भने होइन, यो त छानबिन गर्नुपर्ने विषय भयो नि त, होइन?
भन्नुभयो। होइन त हामीले हामी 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 निर्णय गरौँला नि त।
होइन होइन होइन, निर्णयभन्दा पनि त छान्दैन
एमडीले देखाएको बिल व्यवसायीले होइन भन्नुभयो, व्यवसायीले भनेको कुरा एमडीले होइन भन्नुभयो, यो हामीले निर्णय दिने होइन होला नि त।
होइन, किन यहाँ चाहिँ त्यस बेला कुनै कानुन बनेको थिएन, नियम बनेको थिएन भनेर हामी बिजुली चलायौँ भन्न पनि पाइएन त।
होइन, भनेको चाहिँ के, हामीले व्यवसायी साथीहरूलाई सोधेर उत्तर के अरे लेख्ने हो र मान्यज्यू? हामीले त हामीले निर्णय गर्ने होला नि त, होइन? हामीले कुरा राख्न पाइहाल्नुहुन्छ नि, होइन? उहाँहरूलाई राख्ने होइन। अब तपाईँहरूलाई बिदा गरेँ मैले।
यो छलफललाई सभापतिजीको नियतलाई शङ्का गर्ने हो भने त बेग्लै कुरा हो, हैन? तर मलाई के लाग्छ भने सभापतिले यो हिम्मत गरे, किन यस्तो छलफल सामान्यतया समितिमा हुँदैन। हामी पनि अघिल्लो पार्लियामेन्टमा पनि थियौँ, अहिले पनि छौँ, अरू सभापतिसँग पनि काम गरेको हो। कति सभापतिलाई यसरी छलफल गरौँ भन्दाखेरि मान्दैन थिए, हाम्रो सभापतिले गराउनु भयो। अब यसमा सभापतिको नियतमाथि प्रश्न उठाउने हो भने त्यो मलाई ठिक लाग्दैन। अब हामीले एउटा एउटाको त कुरा सुनेकै थियौँ, कुलमानजीको कुरा पनि अघिल्लो पटक सुनेकै हो, व्यवसायीको पनि सुनेकै हो, त्यस आधारमा पनि हामी जान सक्थ्यौँ। तर कतिपय कन्फ्युजहरू एकअर्काको बिचमा भएको हुनाले सभापतिजीले यो आयोजना गर्नुभयो, यसले अन्यथा भयो जस्तो लाग्दैन। अर्को यो अघिल्लो समिति, अघिल्लो संसदका समितिहरूको निर्णयमाथि हामीले छलफल गर्नुहुन्छ कि हुन्न भन्ने कुरा गजबले हुन्छ, गजबले हुन्छ। किनभने हरेक पछिल्लो पार्लियामेन्ट आफैमा सार्वभौम हो। अघिल्लो पार्लियामेन्टले गरेका कानुनहरू पछिल्लो पार्लियामेन्टले संशोधन गर्छ, त्यही पार्लियामेन्टले पनि गर्छ। त्यो कानुन छुनै नपाउने भन्ने कहाँ हुन्छ? त्यहाँ पछिल्लो पार्लियामेन्ट जहिले पनि सार्वभौम हुन्छ। त त्यसले अघिल्लो पार्लियामेन्टले गरेका, समितिले गरेका निर्णयमाथि बहस गर्ने पर्याप्त अधिकार छ। मिनेन्द्रजीको रिपोर्टलाई हामी सम्मान गर्छौँ, तर मिनेन्द्रजीको रिपोर्ट यो समितिको निम्ति म्यान्डेटरी होइन, म्यान्डेटरी हुन सक्दैन, सम्मान मात्रै हो, म्यान्डेटरी होइन। हाम्रो छलफलले त्यही निष्कर्ष निस्क्यो भने त्यसैलाई मानुला, तर म्यान्डेटरी होइन। मैले बुझेको संसदीय व्यवस्थामा त्यो म्यान्डेटरी हुँदैन। त्यो एउटा हाम्रो रेफरेन्स डकुमेन्ट हो। हामी के गर्ने, आजको समितिले गर्ने हो। हामी 7जना त यहाँ, मैले यसो हेरेको 7जना त हामी अघिल्लो संसदका पनि यहीँ छौँ भनेको त हामी अघिल्लो संसदमा पनि थियौँ, हामीले नै गरेको भनेर त पाइँदैन। भनेपछि यो त अलग इन्टिटी आइसक्यो नि संसदको हिसाबले। त्यसैले त्यो चाहिँ तर्क त्यति ठिक होइन। मिनेन्द्रजीको रिपोर्टलाई म सम्मान गर्छु, तर त्यो नै यो समितिको निर्णय आजको समितिको चाहिँ होइन है। यो कुरा चाहिँ स्पष्ट हुनुपर्छ। त्यस्तो हो भने त कैयौँ कुरामा हामीले हात हाल्न मिल्दैन। अरू पनि त्यस्ता धेरै डकुमेन्टहरू छन्, रिपोर्टहरू छन्, त्यसमा हात हाल्न मिल्दैन। यो कुरा चाहिँ प्रश्न हुनुपर्यो। सब जुडिसको जहाँसम्म प्रश्न छ, सब जुडिस त मिनेन्द्रजीको समिति बन्दा पनि त यही विषय अदालतमा छ थियो। आज नयाँ विषय यो अदालतमा गएको त होइन, त्यो बेलादेखि छ। त्यहाँदेखि यस्ता कुरामा चाहिँ हामी बहस गर्नु बेकार हो जस्तो लाग्छ मलाई। मान्यज्यूहरूको तर्कलाई सम्मान गर्दै मैले यति कुरा भने। अब यसमा लामो बहस भएको छ, कसरी निष्कर्षमा पुग्ने त्यो सभापतिले भन्नुहोला हाम्रो छलफलको आधारमा। अब यहाँ हेर्दाखेरि तिन चारवटा कुरा चाहिँ देखिन्छ। एउटा चाहिँ जस्तो प्रत्येक व्यक्तिलाई, ग्राहकलाई, व्यवसायीलाई डेडिकेटेड र ट्रङ्क लाइन लिने बेलामा अलग फर्म त भरेको छ, हैन? अलग फर्म भरेको छ नि त हरेकले, कुनै ब्लकमा त दिएको छैन। एक एकजना मैले लिन चाहे मैले फर्म भर्ने हो, तपाईँले लिन चाहे तपाईँले फर्म भर्ने हो, प्रत्येकले फर्म भरेको छ। र त्यो विद्युत हाम्रो प्राधिकरणको नियमले के भन्छ भने प्रत्येक ग्राहकको डेडिकेटेड र ट्रङ्क लाइनको सुविधा दिने कुरा बोर्डको निर्णयबाट मात्रै हुन्छ, एक एकजनाको निर्णय गर्नुपर्छ, होइन? भनेपछि त कसले लिएका छन्। जस्तो यहाँ चाहिँ अघि भैरवाको एउटा केस आयो नि, त्यो केसमा त कुलमानजीले केही जवाफ दिनु भएन, डेडिकेटेड पनि लिएको छैन, ट्रङ्क लिएको छैन, उनीहरूले फर्म भरेको छैन, 77मा आएर 72देखि तिमीले पैसा तिर भनेको छ। त्यो त उहाँले केही जवाफ दिनु भएन नि त, होइन? तिर्नुपर्ने हो कि नपर्ने हो कि, उनीहरूले भन्दैछन् मैले फर्मै भरेको छैन। त्यही कारण एउटा त्यो देखिन्छ। अर्को चाहिँ यो टिओडी बिलको विषयमै हामीले छलफल गर्दैछौँ। व्यवसायीले देखाएको टिओडी बिल र कुलमानजीले देखाएको टिओडी बिलमा अन्तर के देखियो भने कुलमानजीले एक महिनाको डाउनलोड गरेर ल्याउनु भयो, व्यवसायीहरूले आधा आधा घन्टाको डाउनलोड गरेर ल्याए। टिओडी बिलको परिभाषा भनेको चाहिँ नि टाइम अनुसार नै हो, आधा आधा घन्टाको 15-15 मिनटकै हो। कुलमानजीलाई, हाम्रो विद्युत प्राधिकरणलाई यो आधा आधा घन्टाको बिलको विवरण यो लेखा समितिमा पेस गर्न केले अड्कायो त? यहाँ कति पेज हुन्छ भने कति पेज होइन, यो टिओडी बिलमा 60वटा कोलम छ, एक पानामा 60वटा कोलम छ। 60वटा कोलम भनेको 12 एक महिनाको गर्नु पऱ्यो भने कतिवटा चाहियो? एक दिनको भनौँ न, एक दिनको गर्दा 12 कोलममा हुने रहेछ, आधा घन्टा भयो नि त, 12 दुना 24 भनेपछि तपाईँको त एक पानामै झन्डै झन्डै 5 दिनको बिल अट्छ। कसरी हुन्छ ढड्डा? ढड्डा भए पनि त गएर चाहिँ लेखा समितिले हेरौँ न त कहाँ रहेछ उहाँको स्टोरमा टिओडी बिल। किनभने नियमले त के भन्छ भने टिओडी बिल चाहिँ डाउनलोड गरेर चाहिँ 3टा ठाउँमा राख्नु भनेको छ, एउटा सम्बन्धित अफिसमा, एउटा क्षेत्रीय कार्यालयमा, एउटा सेन्ट्रलको उपनिर्देशक भनेको सेकेन्ड पर्सनको उसमा राख्नु भनेको छ। यो 3टा ठाउँमा टिओडी बिल किन छैन? त्यो बेलाको डाउनलोड गरेर किन राखेको छैन? त्यस कारणले यहाँ फेरि पनि सम्मानका साथ मिनेन्द्रजीको रिपोर्टलाई सम्मान गर्दा के भन्छु भने मिनेन्द्रजीको रिपोर्टले नै के भन्यो भने यसैमा मिले मात्र छ आशंका, होइन? त यसको जवाफ न व्यापारीले दिन्छ न चाहिँ विद्युत प्राधिकरणले दिन्छ, होइन? त्यहाँदेखि अघि हामीले सभापतिले एउटा उठाउनु भयो आशंका, त्यही नै हो कि त्यहाँनिर चाहिँ मिलोमतो छ, कति घन्टासम्म उसले बिजुली बाल्यो, त्यसपछि सप्लाई गर्यो, त्यसपछि कति घन्टाको चाहिँ बिल उसले लिएन, त्यो कति घन्टाको बिल नलिँदाको पैसा विद्युत प्राधिकरणका कर्मचारी र व्यापारीको बिचमा मिलेमतो छ। यो डिक्लेयर हो, तर यसको लागि मैले डिक्लेयर गरेर त हुँदैन, होइन? तर यो चाहिँ तथ्य प्रमाणबाट पुष्टि हुन्छ भन्ने मलाई लाग्छ, त्यो हेर्नु पर्यो। त्यसपछि अब हरेक समितिले, लेखा समितिकै कुरा गर्ने हो भने पनि त्यो अवधिको वैज्ञानिक पुष्टि हुने, प्राधिकरणले वैज्ञानिक पुष्टि हुने बिल डाटा डाउनलोड गरेर दिनुपर्छ भनेकै छ, त्यस आधारमा पैसा उठाऊ भनेको छ। अब लाल आयोगले पनि त्यो कुरा चाहिँ प्रष्ट गरे भनेको देखिन्छ, होइन? अझै के भनेको छ भने भक्तबहादुरकै समितिमा र मनोज कुमार केसी सञ्चालकको समितिले के भन्छ भने यसरी 6 महिनाभित्र यो बक्यौता नउठाउने कर्मचारीको विद्युत नियमावली अनुसार त्यो कर्मचारीले त्यो बापतको बक्यौता बापतको पैसा उसको तलब भत्ताबाट कटौती हुन्छ। यहाँ नियम छ नि, त्यो अहिलेसम्म किन भएन? कुन कर्मचारीको चाहिँ पैसा काट्यो? बिल नदिने कर्मचारी, पैसा नउठाउने कर्मचारीको एकाउन्टबाट यो पैसा उठायो कि उठाएन विद्युत प्राधिकरणले? यो त नियमै छ त। उहाँको सञ्चालक समितिले बनाएको बोर्ड, त्यो चाहिँ समितिको रिपोर्टमा पनि त्यही भनेको छ। त्यो चाहिँ 10% हुन आउने रकम निज सम्बन्धित कर्मचारीको तलबबाट दामाशाहीले कटाउने गरी नेपाल विद्युत प्राधिकरणको आम्दानीमा राख्ने नियम नेपाल विद्युत प्राधिकरणको बोर्डबाट चाहिँ 3 महिनाभित्र गर्नु भनेर त बोर्डले नै निर्णय गरेको छ त। यो किन नगर्यो? यति धेरै बक्यौता पेनल्टी हुँदै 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 गयो नि त। त्यही बेला गर्नु पर्थ्यो, उहाँले गर्नु भएन। टिओडी बिल राख्ने कुरा बकाइदासित भनेको छ, टिओडी बिल कर्मचारीले मागेको छ नि त, उहाँसँग भएको कुरा दिनुहोस् नि त, होइन? अनि त्यसपछि कर्मचारीले तिरेनन् भने कर्मचारी यो के भन्छ, व्यापारीले तिरेनन् भने व्यापारीको जायज यथाबाट उठाउने हो, लेखा समितिले निर्देशन गर्ने हो कि उसको जायज यथाबाट पनि ल्याऊ, यो पैसा चाहिँ नै छुट हुँदैन भन्ने कुरा चाहिँ लेखा समितिले भन्ने हो, म पनि भन्छु, सबैले भन्ने हो। तर त्यसको निम्ति उनीहरूले तिर्नको निम्ति मागेको सम्पूर्ण प्रमाण त दिनु पर्यो नि, प्रमाण नदिने होइन, अनि के आधारमा पैसा उठाउने? टिओडी भने के हो त? मासिक बिल त हाम्रो पनि दिएकै छ नि, त्यस आधारमा हामीले तिरेकै छौँ नि सामान्य ग्राहकको त।
बिओडी भने त दैनिक समय अनुसारको बिल मागेको छ नि त, त्यो बिल दिनुहोस् न। विद्युत प्राधिकरण जस्तो यत्रो एउटा डिजिटलाइज भएको संस्थासँग त्यो छैन, होइन? त्यो हुनु पऱ्यो नि त। त्यस कारणले त्यो कुरा चाहिँ हामी स्पष्ट हुनुपर्छ। अब यो तर मान्यज्यूहरूलाई म के भन्न चाहन्छु भने यहाँ हामी न व्यापारीका एजेन्ट हौँ न विद्युत प्राधिकरणका एजेन्ट हौँ, हामी जनताका प्रतिनिधि हौँ। यो देशको भलो कहाँबाट हुन्छ त्यो बोल्नेवाला हौँ। हामीले कुलमानजीको नुन पनि खाएको छैन, व्यापारीको नुन पनि खाएको छैन। हामी जनताको भोट लिएर आएको हो, जनताप्रति जवाफदेही छौँ। त्यहाँदेखि यहाँ कोही कोहीको एजेन्ट भएर उपस्थित भएका छैनौँ, केही शङ्का नगर्नुहोस्। हामी जे गर्छौँ सत्य अनुसार तथ्य अनुसार गर्ने हो, होइन? हामीले न कुलमानजीलाई फुलमाला लाएर जोगाउनु पर्नेछ, न व्यापारीलाई पोस्नु पर्नेछ, न व्यापारीलाई दण्डित गर्नु छ, न कुलमानजीलाई दण्डित गर्नु छ। किन दण्डित गर्ने? व्यवसायीलाई दण्डित गर्ने हो भने आधार चाहियो, कुलमानजीलाई दण्डित गर्ने हो भने आधार चाहियो। आधार बिना त गर्न सकिँदैन। त्यहाँदेखि न हामी उसका एजेन्ट हौँ न हामी उसका एजेन्ट हौँ, त्यो हुन पनि सकिँदैन। त्यहाँदेखि नियत सफा राखेर छलफल गर्ने हो, होइन? पैसा उठाउनु पर्ने पैसा उठाउने हो, गल्ती गर्नेहरूलाई कारवाही गर्ने हो। यो चाहिँ विभिन्न समितिले भनेको अहिलेसम्म त्यो बिल नदिने, पैसा उठाउन पहल कदमी नगर्ने, लाइन काटेर चाहिँ त्यस अनुसार 10% दामासाहीले कर्मचारीबाट नउठाउने, त्यो चाहिँ नेपाल विद्युत प्राधिकरणको व्यवस्थापन माथि हामीले प्रश्न उठाउने नउठाउने।
एकछिनपछि। धन्यवाद। माननीय दीपक गिरी।
यो पटक पटक एउटै कुरा मात्र आइरहन्छ। मेरो आदरणीय सभापतिजीलाई उहाँले जो गर्नुभएको थियो एकदमै राम्रो भएको थियो, अझै राम्रो गर्न पाए भए अझै राम्रो हुन्थ्यो भन्ने मेरो भनाइ हो। के भन्छ नि, फुलमा सुगन्ध त हुँदै हुन्छ, अझै त्यसमा सुन भए पनि झन् राम्रो हुन्थ्यो भने जस्तै आज तपाईँले जुन तपाईँको पहलमा व्यवसायीहरू पनि आएको थिए, यो चाहिँ नि नियमन गर्ने कर्मचारी पनि आउनु भएको थियो, त्यस्तै प्राविधिकरण पनि थियो। त्यसलाई अलिक विस्तृत तपाईँ कस्तो हुनुभयो भनेपछि उहाँहरूले व्यवसायिकहरूले कुरा राख्नुभयो, उहाँ चाहिँ नि प्राधिकरणले पनि कुरा राख्नु भएपछि अलिकति त्यो टाइममा चाहिँ नि हामीलाई अथवा चाहिँ नि अब मिडिया सार्वजनिक त छ यो लेखा समिति, मिडियालाई त दिँदैनौँ, सांसदजीहरूले अथवा व्यवसायिकले भने उहाँलाई क्रस तपाईँको भनाइ के थियो भने अलिकति विवाद हुन चाहिँ नदिने हो भन्ने कुरो हो, त्यो ठिक हो। अनुशासित रूपले उहाँहरूले गरेको क्रस क्वेसन सोध्नै पर्थ्यो, जुन मनसायले हामीले बोलायौँ नि यो छर्लङ्ग हुन्छ कि भने न त थाहा छ त अदालतमा यसको केसेसहरू गएको छ, यो 7-8 वर्ष भयो हेर्नु त, not a joke. अघि केही योगेशजीले भन्नुभयो गएको पटकको उसलाई सम्मान गरेर भन्ने कुरो आयो, त्यो त सम्मान छैछ, किन यो 7 इयर्ससम्म यस्तो किन रुमलिया छ त? ल अहिले तपाईँ हामी यहाँ सबै दक्ष हुनुहुन्छ, मान्यजीहरू पनि यहाँ कुरै छैन, हामी जनताका प्रतिनिधि हौँ। म त छोटो मिठो र तरिकाले होस् भन्छु। सभाजी के थियो भने चाहिँ उहाँहरूले स्पष्ट ढङ्गले के भन्यो, हामीलाई बिल प्राप्त छैन, बिल प्राप्त भएको खण्डमा हामीले लिए गरेको अथवा उपयोग गरेको विद्युतको महसुल हामी तिर्न तयार छौँ। हामीले के बुझ्यौँ, उहाँहरूले बिल पायो भने बुझ्यौँ। उता के भन्नुहुन्छ, बिल त हामीले दिएका छौँ, बिल दिने शैली यही हो भनेर उहाँले भनेको छ। अलिकति क्रस भएको भए मेरो मनसाय के थियो भने क्रस भएको भए यत्रो मिडियाले पनि, अहिले मिडिया पनि दिग्भ्रमित भएर जाँदैछ, मैले त्यही बुझेको छु। किन उहाँहरूले के भन्नुभयो, हामीले 24 घन्टा अथवा 20 घन्टाको छ नि उहाँको त्यो शैली। अघि एउटा कुरा गर्नुभएको थियो नि, अब फिल्म चाहिँ नि फुल टाइम फिल्म नहेरेर आधा फिल्म हेरेपछि पैसा नतिर्नु पर्ने हो र भन्ने पनि प्रमाणको रूपमा आयो। त्यो तरिका किन भयो त? त्यो कसले गर्यो त? त्यो सुविधा कसले दियो त? कसले दियो त? कसको गल्ती हो? त्यो पनि हामीले उठाउँ। अर्को कुरा यहाँ के भने भाष्य त धेरै धेरै किसिमका भाष्य भइरहेछन्, अघि भन्नुभयो नि त धेरै के अहिले 15-16 अरब त्यसै चाहिँ नि मिना भयो भन्ने टाइपको क्वेसन्स पनि उठ्यो। मेरो भनाइ त यति मात्र हो, यत्रो शक्ति बोलाइसकेपछि नेपाल गभर्मेन्टको यत्रो शक्ति अथवा हामी एमपिजहरू यति उपस्थित भइसक्यो, व्यावसायिक उपस्थित भइसकेपछि कुनै ढुक्क हुनै पऱ्यो कि हामी पनि सबै प्रिपेयर भएर आउनु। 12 घन्टा हामी नआत्तिएरै क्वेसन आज छिटो पार्नु हुन्थ्यो कि व्यवसायीहरू पनि आएको थिए, उहाँहरू पनि आएको थियो, हामी त अन्यलमा जाँदैछौँ।
यता लाल आयोग, अब यो त्यत्रो लाल आयोग बनायो भने हामी किन बसिरहनु पर्थ्यो? लाल आयोगको डिसिसनलाई मान्नु पर्थ्यो कि आयोग यस्तो बनाऊँ जसको लास्टिङ डिसिसन त्यो पनि नहुँदो रहेछ। यहाँ कुरा उठ्यो नि उपसमिति बन्ने, उपसमिति बने पनि यही हो। फेरि के भन्छ हामी सबै पार्टीको रिप्रेजेन्टेटिभ तीन तीन सदस्य बनाउँ न, किन यहाँ आखिर एमपी हौँ, यहाँ किन यहाँ पनि आएर किन पार्टीको एकदम उपस्थिति जनाउनु पर्ने अवस्था किन आउनु परेको छ लेखा समितिमा? त्यो पनि छ भने त्यो पनि गरे हुन्छ। मेरो केवल तपाईँलाई सल्लाह हो। र यो के हो भनेपछि हामी छिटो छरितो जाँदाखेरि छिटो छरितो जाने हो, तर छर्लङ्ग हुनु पऱ्यो क्या। छर्लङ्गै किन नहुने त? महालेखाको पनि कुरा अलमलको कुलमानजीको कुरा पनि तपाईँले केही स्पष्ट देख्नुभयो र स्पष्ट आयो। अघि भने त्यत्रो भैरवाको रेन्जको हो, उहाँहरूले हामीले केही निवेदन पनि दिएका छैनौँ, केही पनि दिएका छैनौँ र एकाएक हामीलाई यस्तो बिल आयो, त्यो किन भयो त्यो पनि प्रश्न उठेन। सभापतिले केही प्रश्न त उठाइरहनु भएको थियो। मेरो मनसाय के थियो भने एकछिन रोकेर हामीले पनि केही प्रश्न गर्ने, उहाँहरूलाई केही प्रश्न दिने, फेरि उहाँलाई चाहिँ जवाब दिने मौका पनि दिनु पर्थ्यो। त्यसले एउटा ट्र्याक लिन्थ्यो कि भन्ने मात्रै मनसाय मेरो। अरू कुरा त उहाँले मैले भने म प्रायः जसो साथीभाइहरूले बोलिसकेपछि मेरो कुरा आइसकेपछि किन बोलौँ भन्ने लाग्छ, म बोल्न चाहन्न। तर यहाँ कुरो के भने लेखा समितिले मिटिङ राखिरहने सबभन्दा सेक्रेटरी छ नि, सेक्रेटरीले पनि यो पटक पटक तरिकाले दिनु भएन है सबै। यो लाल आएको यहाँ सुन्नुहोस् न, एउटा लाल आएको एउटा ठुलो रिपोर्ट बाहिरबाट उहाँले ल्याउनुहुन्छ भनेपछि त्यो ढङ्ग पुऱ्याएर दिनु पऱ्यो। म सेक्रेटरीलाई भन्छु है, यो मिटिङ बस्दैछ, यसरी हामी बोलाउँदैछौँ भने 2 दिन अगाडि टाइम दिनुहोस् र कागज दिनुहोस्, तपाईँसँग एभाइलेबल कागज, र कुनै एभाइलेबल हुने कागजहरू एभाइलेबल छैन भने यो कारणले एभाइलेबल भएन भने पनि त्यो लेख्नुहोस्। कुरो बुझ्नु भएन? अहिले जस्तै अहिले भन्नुभयो नि यहाँ आउँछन्, अहिले सचिवजीको के बुझ्नु त? अहिले म त ऊर्जा सचिव होइन, सिँचाइ सचिव थियो, निमित्त थिएँ अथवा थिएँ, म आएको हो, यसो कुरा राखेँ। तपाईँले बुझ्नुभयो नि, म यो मिडियालाई भन्दैछु, उहाँले त्यो कुरा गर्नुभयो, सिँचाइ सचिव हुनुहुन्थ्यो, केही दिन सचिव थिएन। अर्को के भन्नु त, पहिला बोल्दैखेरि हाम्रो चाहिँ अहिले नियमनको हाम्रो रामप्रसाद दिजाले म आएको त 1 महिना भएको छ, सुनिरहनु भएको छ नि तपाईँहरूले। मैले के भन्छ, अप टु डेट हुनु परेको सबै। तपाईँ जो प्रतिनिधि आएछ त्यो प्रतिनिधिको जवाफ संसदले प्रश्न गर्दाको जवाफ प्रश्न हुनु पऱ्यो। मेरो सभापतिलाई आग्रह छ, तपाईँले गरेको यति राम्रो छ, सबै छ, अझै यो थप भनाइ मेरो भनाइ के भने बोलाउनु त भयो, दुईटै पक्षलाई राखेर एउटा बाटो आउँछ भन्ने हाम्रो मनसाय थियो। खै त तपाईँले के बाटो, मैले त बुझिनँ। उहाँहरूले चाहिँ अधुरै भएर जानुभएको छ। उहाँहरूले केही प्रश्न गर्दै हुन्थ्यो, प्रश्न गर्नु दिनु पर्थ्यो। उहाँलाई पनि राखेर कुलमानजीको टिमलाई, त्यो मनोज सिलालसितको टिमलाई, जसले यो 7-8 वर्ष भयो नि त, उहाँले एउटा कुरा बारम्बार भनिरहेको छ कुलमानजीले, यो बुझ्नुहोस् है, मैले त बिलिङ दिइसकेँ, अब यसलाई मैले त दिइसकेको छु, मेरो कुरो गलत छ भने अर्कोले गलत भन्नुहोस् न, यो बिलिङ त्यो ठिक छैन, मैले त दिइसकेको छु भन्ने उहाँले त्यो एउटा पोइन्टलाई बढ्ता इन्डिकेट गरेर कुरो राखिरहनु भएको छ। अब यो हामी लेखा समिति भनौँ, लेखा चाहिँ यो सार्वजनिक लेखा समितिले उही अलमलमा सबैलाई बोलाउने बोलाउने लास्टमा केही छैन, त्यो हुनु भएन। सठिक रूपले उहाँहरूको प्रश्न यो क्वेसन यो छ, एकपल्ट फेरि बोलाउनुपर्छ जस्तो लाग्छ मलाई सभापति। उहाँहरूलाई बोलाउनुपर्छ, सबैलाई एकैबार नबोलाउनुहोस् न, कुलमा प्राधिकरण र यहाँ बोलाउनुहोस्, नियमनलाई पनि अर्को ठाउँ राखेर पछि यो फर्स्ट सेकेन्डको कुरा गरिसकेपछि नियमनले के हो त अनि राख्नुहोस्। उहाँहरूको कुलमानको अगाडि नियमन राख्ने कामै छैन, यिनीलाई अलग राख्नुपर्छ यो दुईवटा टिमलाई। यो नेपाल सरकारकै प्राविधिकरणलाई एकपक्षीय र व्यवसायलाई सँगै बोलाउने, यो नियमन र यो सचिव छ नि मन्त्रालय, यसलाई चाहिँ अलग राख्ने जस्तो मैले देखेँ है। मेरो सल्लाह मात्र, यो मैले सल्लाह मात्र गरेँ, गर्दाखेरि के हो, बरु छिटो छरितो हामीले बोल्ने कुरोमा 3 मिनट बोलौँ हामीले सांसदज्यूहरूले, अनि उहाँहरूलाई अलिक मन्थन गरेर नत्र निक्लेला, न त भन्दैछौँ नि 90वटा मुद्दा एउटाले जित्यो भन् सुन्नुभएको छ नि। अब मूल त्यो के भन्छ, मूल ऊ पढेपछि चाहिँ नि त्यसै देखिन्छ, निर्णय त उही घुमाउरो त छ नि, के बुझ्नुभयो? नभए त यत्रो आयोग पूर्व बसेर लाल आयोग, यो लाल आयोगलाई त हामीले के हो के भन्ने भइरहेछ। त्यस कारण मेरो आग्रह है सबै मान्यज्यूहरूलाई पनि, यहाँ कोही छैन, अति मिठो भाषामा भन्नु सकेसम्म मुलुकलाई राम्रै होस् भन्न चाहन्छौँ हामी त, हामी जनप्रतिनिधिको हिसाबले कसैले ठग्न पनि नपाओस्। बिचमा एउटा रहस्यमय कुरो गर्नुभएको छ नि त योगेशजीले, यो कच्याकुचुक छ भने कच्याकुचुक बढ्ता हुन्छ, यो कच्याकुचुकलाई रोक्नु पऱ्यो हामीले खेल के। हामी त के नाटकका पात्रमा जस्ता मात्र छौँ, यहाँ के हुन्छ कसो हुन्छ त्यो चाहिँ नहोस् भन्ने नि हो हाम्रो मूल कुरो, त्यही भएर आइआयो। यहाँ त कतिपय साथीहरू चाहिँ म त भने मिडियामा अब सकेसम्म धेरै किन राखु कुरा भनेर म त के चाहिँ हाम्रा कुरा स्पष्ट हुनु पर्यो, त्यो स्पष्टभन्दा धेरै दायाँ जानु पनि भएन। अब सोचेर तपाईँहरू सोचेर यस्तो गुड सेक्रेटरी छ, सभापति पनि आज बोल्डली प्रस्तुत हुनुभएको थियो, राम्रै आज चाहिँ केही निक्लिन्छ कि भनेर जस्तो लागेको थियो। एक बार त्यो गरेर जाँदाखेरि नआत्तिएर है, अब लेखा समिति लिइहाल्यौँ, किनभने पहिला चाहिँ मिनेन्द्रजीलाई बनाएको थियो, नलिएर यसो भएको छ भनेर स्वीकार गरेको भए हुन्थ्यो। लिइहालिसकेपछि अब यसलाई फेरि चौबाटोमा नछोडेर ढङ्ग पुऱ्याएर काम गरौँ भन्ने मात्र मेरो आग्रह हो। धन्यवाद। जय नेपाल।
धन्यवाद।
रूपमा रहँदा ठ्याक्कै कुराहरू मिल्छन् जस्तो लाग्छ। यो त एकदम प्रष्ट देखियो, सरकार एकातिर बोलिरहेछ, अर्कोतिर पनि त्यही कोणबाट कुरा भइराखेको जस्तो देखिन्छ। त्यसर्थ संसदीय या लोकतन्त्रको एउटा महत्त्वपूर्ण पाटो चाहिँ चेक एन्ड ब्यालेन्सको सिद्धान्त नै अपनाउनु पर्ने हुन्छ। चेक एन्ड ब्यालेन्सको यदि सिद्धान्त अपनाएन भने तपाईँ हामीले थाहा छ अहिले चाहिँ अब तपाईँहरूको दुई तिहाई छ, तपाईँहरूले निर्णय गर्नुहोला, तपाईँहरूलाई मन लागेको होला निर्णय गर्नुहोला भन्ने पनि हुन्छ। तसर्थ यो कुरालाई पनि महत्त्वपूर्णको साथमा हेरिनुपर्छ भन्ने नै कुरा राखेँ। दोस्रो कुरा चाहिँ यो सार्वजनिक लेखा समितिमा अघिल्लो पटकको अलिकति हिस्ट्री सुनाइदिउँ। यहाँ हामी 4-5 जना सांसद साथीहरू चाहिँ लगातार भएका साथीहरू यहीँ छौँ। त्यतिखेर यस्तै विवाद आयो, सेम यही केस आयो। मैले त्यतिखेर पनि कुलमानजी र उद्योगपतिका साथीहरूलाई भनेको थिएँ र अहिले त्यही भएर मैले प्रश्न गर्न खोजेको थिएँ कि सर्वसाधारणको लाइन चाहिँ तपाईँलाई विद्युतको महसुल नतिर्दा 3 महिनामा काटिदिनुहुन्छ, अनि उद्योगपतिहरूको साथीहरूको चाहिँ विभिन्न कानुन देखाएर तपाईँहरूलाई विभिन्न फोर्स या के सोर्स ल्याएर वर्षौँ वर्ष तपाईँ दिइराख्नु भएको छ भन्दा कति डिबेट परेको थियो, के के भने मिडियामा साथीहरू पनि के के भन्यो, चर्काचर्की भनौँ, तर अन्तत गएर एउटा उपसमिति बन्यो। त्यो उपसमितिले मैले उठाएका कुराहरू कि डेडिकेट र टङ्क लाइनका कुराहरू बहुत मेहन तरिकाले चाहिँ अध्ययन गरिसकेपछि एउटा निष्कर्ष पुगायो र हाम्रो माग पनि त्यही थियो कि तपाईँलाई चाहिँ उद्योगपतिका साथीहरू जुन बाल्नु भएको छ बत्ती या प्रयोग गर्नुभएको छ त्यो चाहिँ राज्यको सम्पत्ति थियो, त्यो दिनुपर्छ भन्ने नै कुरा थियो भन्ने थियो। र कुलमानजीले चाहिँ त्यतिखेर उठाउनु भएको थिएन, किन नउठाएको भनेर प्रश्न गरेका थिएँ। अहिले त्यो काममा लागिराख्नु, त्यसको निम्ति धन्यवादै छ उहाँलाई, मेरो तर्फबाट धन्यवादै छ। कमसेकम उहाँले राज्यको नीति र कानुन अनुसारको सुरुवात गरेको, त्यसको निम्ति धन्यवाद छ। उहाँ कठोर तरिकाले या आफ्नो प्रतिबद्ध तरिकाले लागिराख्नु भएको छ। अब यसमा चाहिँ झन् राज्यको सम्पत्ति डुबिराखेको बेलामा हामी सबै, हुन त आफ्नो आफ्नो भ्यू होला, आफ्नो आफ्नो सबै चाहिँ एक ठाउँ भएर राज्यको सम्पत्ति दोहन गर्न दिँदैन, राज्यको सम्पत्तिलाई ठिक ठाउँमा ल्याउनुपर्छ, राज्यको सम्पत्तिलाई ठिक ठाउँमा चाहिँ प्रयोग गर्नुपर्छ भनेर ठाउँमा उल्टै चाहिँ कुलमानजीलाई अहिले चाहिँ म यसो हेरेँ कोन टु कोनबाट पुरै चाहिँ मनोबल रूपमा चाहिँ मनोविज्ञान रूपमा उहाँलाई दबाब पुरै चाहिँ उहाँलाई चाहिँ तिमीले गल्ती गर्यौ खालको किसिमको चाहिँ अभिव्यक्तिहरू देख्दाखेरि मलाई दुःखदै लाग्यो। किनभने हामीले यो विषयमा अलिकति ध्यान दिनुपर्ने हुन्छ। राज्यको निकायका मान्छेहरूलाई सम्पत्ति राज्यकोलाई चाहिँ उठाइराखेको बेलामा यो दृष्टिकोण राख्दाखेरि मनोबल रूपमा धेरै कर्मचारीहरू साथीहरू चाहिँ अलिक मनोबल खस्किन सक्छ। सँगसँगै अमरेश मान्यज्यूको कुराहरू सम्झे, ठिकै लाग्यो। पहिले पनि राज्यको धेरै संस्थाहरू चाहिँ यस्तै गरेर तपाईँलाई चाहिँ विभिन्न राजनीतिक दलहरू पहिलेदेखि नै यसरी नै डुबाइराखेको थियो। अब भएको संस्थालाई पनि के डुबाउँ, हामी सबै संस्थालाई डुबाएर चाहिँ जे जे मन लाग्छ त्यो गर्न दिउँ भन्ने प्रश्न त उठ्छ नै। र अब जहाँसम्म केही कुराहरू कानुनी रूपमा कुरा छ, कानुनीमा त छ त, नियामक संस्थाहरू छन्, चित्त नबुझे न्यायालय छन्, चित्त नबुझे अर्को ठाउँ छ। र मान्यज्यूहरूको मैले त्यति खण्डन गर्न त चाहिनँ, खालि दुईवटा कुरा खण्डन गर्न मात्रै चाहेँ। र एउटा लेखा समितिमा कतिपय निर्णय भएको छ, वाइड बडीको निर्णय भएको छ, अरू पनि त्यसो के उल्टाउँ हामीले यो विषयवस्तुहरू उल्टाउँ त अब फेरि पुगेन छानबिन गरौँ भन्दा बरु पुगेन भने यसको विषय बरु संसदमा आउँछ, अरू ठाउँमा हुन्छ, नियामक हुन्छ, त्यसको बारेमा चाहिँ पहल गर्ने हो। र संसदमा र लेखा समितिको कुरा दोस्रो कुरा हो। संसदमा चाहिँ नियम र नीति कानुन बनाउँदाखेरि त्यो परिमार्जित गर्नुपर्छ, ठिक छ, कानुनसँग सङ्गत हो, ठिक छ, त्यो चाहिँ परिमार्जित समयअनुसारको गर्नुपर्छ। तर संसदीय छानबिन बनिसकेको कारण छानबिन समिति बनिसकेका चाहिँ फेरि पनि त्यो छानबिन समिति बनेर अर्को संसदीय छानबिन बन्दैन, मलाई लाग्ने कुरा चाहिँ। तर यो कुरालाई हामीले मध्यनजर गर्दा अघिल्लो पटक चाहिँ डाक्टर मिनेन्द्र रिजाल मान्यज्यू त्यसो असक्षम घोषणा गर्नुपर्ने होला उहाँलाई, त्यतिखेर मान्यज्यूहरू त असक्षम घोषणा गर्नुपर्ने होला भन्दा उहाँहरूले बहुत मेहनत 8-9 महिना लगाएर उहाँहरूले प्रतिवेदन दिनुभएको छ। त्यो त्यतिखेरको समितिले ओन पनि गरिसकेको छ।
अहिले होइन, त्यतिखेरकै समितिले ओन गरेर सम्बन्धित निकायमा पत्र पनि गरे, त्यो पत्र अनुसार कुलमानजी विद्युत प्राधिकरण पैसा उठाउन र धेरै ठाउँमा लाइन काट्नुभयो। त्यस्तो ओन गरिसकेका कुराहरूलाई हामीले फेरि पनि अहिले विवाद ल्याउन थाल्यौँ भने त्यो कहाँ पुग्छ, हाम्रो संस्थाप्रतिको भ्यालुएसन कहाँ पुग्छ भन्ने प्रश्न चाहिँ जन्मिन्छ। अर्को त्यति मात्रै चित्त बुझेन, उद्योगपति साथीहरूलाई ल दियो रे, विद्युत प्राधिकरणले दियो रे, मानिलिउँ उहाँले दियो, तिमीले यति पैसा तिर्नुपर्ने, तपाईँहरूले यति पैसा तिर्नुपर्ने, उहाँहरू नतिरिकन बसिकन तपाईँहरूको फलानुको डेटमा आधा घन्टाको खोइ, 15 मिनटको खोइ या कति मिनटको खोइ भनेर मानिलिउँ उहाँहरू अड्डी कस्नुभयो। अब यहीसँग प्रश्न उठ्छ, अरू उद्योगपतिहरूले के उद्योगपतिले तिर्नु भएको छ, अरू उद्योगपतिले मजाले त्यही अनुसारको प्रयोग गरेको पैसा पनि तिरेको छ, अहिलेका केही उद्योगपतिहरूले तिरेका छैनन्। त्यसो भए त पहिलेका पनि फिर्ता गर्नुपर्ने देखिन्छ, लजिक रूपमा त पहिलेको पनि फिर्ता गर्नुपर्ने हुन्छ। केहीले तिरो र केहीको चाहिँ अब आफूलाई भनाउँदा या पावरफुल या विभिन्न सोर्स फोर्स विभिन्न नजिकका मान्छेलाई लाएर यो लिङ्गरिङ गरेर पछि पनि तिर्ने खालको वातावरण नबनाउने खालको चाहिँ र पछि तिर्ने, पछि तिरे पनि त्यो चाहिँ ब्याज स्याज गरेर विभिन्न घटनाक्रम त्यसले चाहिँ क्षतिपूर्तिको रूपमा चाहिँ पछि तिरे पनि केही फरक पर्दैन, यसलेबाटै नाफा कमाऊ भन्ने पनि होला भन्ने यो प्रश्न त जन्मियो। र उद्योगपति साथीहरूलाई हामीले कुनै आग्रह उहाँहरूलाई मार्न पनि खोजे होइन, तर त्यही उद्योगपतिका साथीहरूले केही तिर्नुभयो र केही उद्योगपतिका साथीहरूले विवाद झिकिराख्नु भएको छ। र ती विवाद भएका साथी उद्योगपतिहरूलाई कुलमानजीले के भन्नुभयो भन्दा यो कानुनमा छ, यो त हामीले कानुन बनाएको होला, नियम बनाएको होला, यही संसदीय प्रक्रियाबाट बनेको होला भन्दा तपाईँहरूलाई चित्त नबुझेको खण्डमा पुनरावलोकन गर्न सक्ने सम्बन्धित छ भने त हो नि, उहाँहरू कोही जानु भएन, यति त कुरा प्रश्न छ। अर्को कुरा ल चित्त नबुझेको कारण अदालत जानुभयो, अदालतमा जाँदाखेरि तपाईँहरूले पुनरावलोकन नगइकन तपाईँहरूले जुन प्रक्रियाबाट आउनुभयो तपाईँहरूको निवेदन खारेज गर्दछ भनेर अदालतले केही स्टेटर पनि गरिदियो भन्दा अदालतसँग न्यायिक कुराहरू, हामीले कानुनसँगको व्याख्याको कुराहरू कहिलेकाहीँ हामीले बढी जान्ने भएर अदालतले निर्णय गरिसकेको कुराहरूलाई फेरि हात हाल्दा त्यो प्रश्न कस्तो जन्मेला। हामी चाहिँ सार्वभौम संसदीय कुरा शक्ति पृथकको सिद्धान्त होला नि, संसदको एउटा होला, न्यायपालिकाको एउटा होला, अर्को चाहिँ सरकारको एउटा कुरा होला, चेक एन्ड ब्यालेन्सको रूपमा त एकअर्काको नियामक जस्तो हो भन्दा यो कुराको पनि एउटा महत्त्वपूर्ण हामीले अब तपाईँले विवादमा रहेका या चाहिँ न्यायालयले गर्न खोजेका यो कुरामा संसदमा प्रयोग गर्न पाइँदैन भन्ने कुराहरू छन्। अब जहाँसम्म यो सभापतिज्यूलाई मैले प्रश्न गरेँ, हामीले कुनै आग्रह पूर्वाग्रह होइन, हामीले पटक पटक भनिरहेका छौँ कि यो ठाउँ यो प्रक्रिया पहिले पनि गरिसकेको कारणले सरकारले न्यायिक रूपमा पनि एउटा चाहिँ गठन गर्यो, अर्को पनि गरिसक्यो, अर्को पनि गरिसक्यो, लेखा समितिले पनि केही निर्णय गर्यो, त्यसलाई पो कार्यान्वयन गर्न लागि निर्देशन दिने हो त भन्दा फेरि किन हो, के प्रकृतिको कारण के हो, किन चाहिँ यो कुराको चाहिँ एकदम उछालिराख्नु भएको छ, यो प्रश्न त जन्मियो, यो प्रश्न त जन्मियो होला, तपाईँको नियतमा राम्रो होला, तर हामीले एउटा चाहिँ फेरि चाहिँ हातहरू एउटा चाहिँ निर्णय गरिसकेका फेरि भुम्रोमा हात हालिराखेका छौँ भन्दा यो प्रश्न चाहिँ आम जनताले सोधिराख्नु भएको छ कि हामी जस्ता सर्वसाधारणको चाहिँ विद्युत महसुल नतिर्दा 1,80,000 कि कति भनिदिन्थ्यो अघि त्यो के अरे वर्षमा चाहिँ तपाईँ लाइन काट्ने चलन थियो, विद्युत महसुल नतिर्दा ती मान्छेहरूको लाइन काट्ने, अनि हामी अहिले चाहिँ तपाईँलाई चाहिँ यहाँको उद्योगपतिले पैसा नतिर्दा लाइन पनि जोडिदिइराख्ने, सित्तैमा जोडिराख्ने भन्ने किसिमको चाहिँ भाष्य निर्माण भयो। यो प्रश्न त अब जनताको प्रतिनिधित्वको कारण त खोज्छ नै जवाब भन्दा हामीले कमसेकम जनतालाई केन्द्र, राष्ट्रलाई केन्द्र राखेर काम गरौँ। र अहिले धेरै लामो बहस गर्नुभन्दा यो अहिले त निर्णय गर्न सक्ने स्थिति छैन। किन छैन भने यो सम्भव छैन, म त देख्दिनँ, मलाई त यो चित्त बुझेको छैन। अब नियम सङ्गतको कुरा गर्ने हो भने त यसको प्रक्रियाको त अघि नै व्याख्या गरेँ, अहिले नै निर्णय, अहिले नै तपाईँले चाहिँ ल कि तपाईँहरूले भन्नु पर्यो। हुन त मान्यज्यूहरूलाई सबैलाई आरोप लगाएको होइन, तपाईँहरूको मनसाई के हो प्रश्न त आयो कि तपाईँहरूले ल उद्योगपतिलाई छुट भनेर भन्नु दिनु पर्छ, मलाई थाहा छैन भन्दा पहिलेदेखि नै त्यसको त निर्णय त गरेकै छ भन्दा यो प्रश्न गम्भीर रूपमा देखा परेको कारणले, यो विषयवस्तु गम्भीर रूपमा राज्यको चाहिँ सम्बन्धित भएको कारणले राज्यका चाहिँ निकायहरूलाई हामी मजबुत बनाउनु पर्ने, सबल बनाउनु पर्ने, सुशासनसँग जोडिएका विषयवस्तु झन् चाहिँ त्यसको पक्षमा गर्नुपर्ने भन्दा अहिले प्रश्न उठिरहेको छ कि अब त्यसै पनि सरकारसँग त जोडिएका छन्, हामी त सांसदहरू त उठाउँछौँ कि यो सरकार पनि भ्रष्टाचारसँग देखिएका कुराहरूलाई चाहिँ झन् संरक्षण गरिरहेछ भन्ने कुरा छ। अब फेरि अझै सुशासनको पक्षमा देखिँदैन भन्ने प्रश्न गरिरहेछ भन्दा यो प्रश्न त देख्यो। तसर्थ मेरो भनाइ के हो भने नियामक संस्थाहरूले गरेका निर्णयहरू, कानुन सङ्गतका गरेका निर्णयहरूलाई यदि चित्त नबुझेको कारणले यदि ती प्रक्रियालाई हाम्रो उद्योगपति साथीहरूले त जानु पर्थ्यो, उद्योगपति साथीहरूले आफ्नो तरिकाले चाहिँ अगाडि बढ्नु पर्थ्यो, त्यो चाहिँ गर्नु भएन। अनि यहाँ चाहिँ फलाना डाटा छ, अर्कोले डाटा छ भन्दा हामी त डाटा भन्दा सरकारको डाटाले मान्ने हो नि। कुलमानजीले त भन्नुभयो डाटा छ, एक एक दिन सक्छु भनिराख्नु भएको छ नि। अनि उहाँको चाहिँ फैसला पनि छ भन्नुभयो, उहाँले फैसला पनि छ, फैसला भएको कारणले चाहिँ अहिले चाहिँ त्यसलाई चाहिँ हामी देखाउन सक्छौँ त उहाँले बोल्ने स्थिति देख्नु भएन भन्दा हामी कतै कुलमानजीप्रति पूर्वाग्रह त होइन, कुलमानजीप्रति चाहिँ हामी पूर्वाग्रह त छैनौँ भन्ने प्रश्नहरू जन्मिन्छ। एउटा चाहिँ यो देशमा लोड सेडिङ गरेको उसको कारणले आज चाहिँ सबै मान्छेले वाइ वाइ गरिराखेको बेलामा हामी राम्रो मान्छेलाई चाहिँ कतै हतोत्साहित गर्न त खोजिरहेको छैनौँ, प्रश्न त उठ्छ नै। त्यही भएर अहिले हतारमा केही निर्णय नगरिकन हामीले जेस पहिलेका आयोगहरूले, अब तपाईँ के अरे लाल आयोग होला, लेखा समितिले गरेको होला, अरू पनि चाहिँ भक्तबहादुर पुनको होला, त्यसपछि चाहिँ अर्को एउटा समिति बनेका छन्, सबै समितिको चाहिँ एउटा चाहिँ फाइलिङ हुन त मैले डिसिजन चाहिँ पहिलेकै कार्यान्वयन गरौँ भन्ने मान्यता हो, त्यही पनि तपाईँहरूलाई हेर्नु छ, सबै एकपल्ट हेरौँ, त्यसपछि आफ्ना धारणा आफ्ना कुराहरू निर्णय गरौँला। धन्यवाद।
Responsible for what I say, I am not responsible for what you perceive. तपाईँले के बुझ्नुहुन्छ भन्ने कुराको सबैको जिम्मेवारी म लिन सक्दिनँ। म के भन्न खोज्दैछु भन्ने कुराको जिम्मेवारी मात्र मैले लिने हो। यसमा अब निष्कर्ष र निर्णय फरक कुरा हुन्छ। आज हामी निर्णयमा पुग्दैनौँ जस्तै आशय सुनियो, तर निष्कर्ष चाहिँ एउटा होस् र त्यसको अब जस्तै एउटै शीर्षकमा यो तेस्रो बैठक हो भनेर अघि सभापतिज्यूले भन्नुभयो, अब चौथो पाँचौँ पनि हुने सम्भावना देखियो। यसमा एउटा मेरो अरू धेरै कुराहरू छँदैछ, हामी निष्कर्षमा निर्णयमा पुग्ने, तर एउटा त्यो इन्स्टिट्युसनल नोट हामीले दिने सुझावको रूपमा चाहिँ जाओस्। जस्तै महालेखा परीक्षकको कार्यालय भनेको त गार्ड अफ अडिट हो नि, होइन, देशकै अडिटर हो। तर त्यो इन्स्टिट्युसनलाई पनि एउटा निर्णयले यति सजिलै म्यानुपुलेट गर्न सकिने रहेछ भन्ने कुराको उदाहरण हामीले देख्यौँ। र यो भविष्यमा यसरी पटक पटक भइराख्यो भने त जहिले पनि यस्तो इस्युजहरू, यस्तो मुद्दाहरू आइराख्ने भयो, यस्तो प्रश्नहरू उठिराख्ने भयो। त्यसैले भविष्यमा यस्तो मुद्दाहरू नआओस् र यति सजिलै त्यत्रो ठुलो महालेखा परीक्षक जस्तो निकायलाई सजिलै म्यानुपुलेट गर्न नसकोस् भविष्यमा भनेर हामीले केही इन्स्टिट्युसनल नोट सुझावको रूपमा दिनुपर्छ भन्ने एउटा अनुरोध हो मेरो। र आज अर्को कुरा, कतिपय कुराहरू स्पष्ट छन्। मैले योभन्दा अगाडिको बैठकमा पनि भनेको थिएँ कि if the problem is very big, break it down to small pieces भन्छ। कतिवटा कुरा त विवादास्पद छैन नि। अस्ति पनि हामीले कुरा गऱ्यौँ कि डेडिकेटेडको हकमा 41 दिन 8वटा कम्पनीज, ट्रङ्कको हकमा 115 दिन 53 कम्पनीज भनेर यो कुराहरू त स्पष्ट भइसक्यो। भनेपछि यतिमा मात्र सीमित भएर आगामी बैठकमा छलफल गर्ने कि फेरि हामी अस्ति अस्ति जस्तै सबै कुरामा फेरि छलफल गरिरहेको छौँ, 9 वर्षकै मुद्दामा फेरि फेरि छलफल गरिरहेको छौँ। त्यसैले त्यो एउटा अनुरोध कि हामीले त्यसलाई ब्रेक गरौँ, न्यारो डाउन गरौँ र जति आवश्यक छ त्यति मुद्दामा मात्र छलफल गरौँ भनेर। अर्को कुरा मैले अघि बिचमा पनि उल्लेख गरेको थिएँ, यो बहसहरू कुनै पनि शुद्धिकरण अभियान होइन। यो हामीले कुनै पक्षलाई शुद्धिकरण गर्नको लागि गरेको प्रक्रिया होइन। कमजोरी दुवै पक्षतिर देखिएको छ स्पष्ट। कुनै एउटालाई यो त गलत छँदै छैन भनेर भन्ने अवस्था त छँदै छैन नि दुइटैतिर। भनेपछि त्यसमा हामीले छलफल गरौँ र नियत रूपमा हेर्ने भने दुइटैतिर प्रक्रियागत रूपमा केही न केही कमजोरी देखिएको छ। सेवा प्रदायक वा भनौँ नेपाल विद्युत प्राधिकरणले मसँग सबै तथ्याङ्क छ भनेर अघि दाबी गर्नुभयो भनेपछि उहाँलाई एउटा सीमित नम्बर अफ डेज, 5 दिन 7 दिनको समय दिएर सबै प्रमाण लिएर आऊ त्यसो भए भनौँ, त्यसले हामीलाई अझै सहज पुर्याउँछ कि, वा त्यसपछि पनि आउन नसक्यो भने अनि हाम्रो बुझाइ फरक मोडमा जान्छ। तर अर्को कुरा हेर्नुहोस्, मलाई अघि अलि हल्का कुरा हो तर मलाई एकदमै सेन्सिटिभ लागेको, एकजना व्यापारीको प्रतिनिधिले तेल किनेको निवेदन पत्र लिएर आएर हामीलाई प्रमाणको रूपमा देखाउँदै थियो। उसले त्यो तेल किनेर छिमेकीलाई बेचेको पनि त हुनसक्छ होइन, उसले छिमेकमा अर्को फ्याक्ट्रीलाई बेचेको पनि हुनसक्छ नि, यता बिजुली पनि प्रयोग गरिरहेछ अनि त्यो तेल चाहिँ अर्को किनेर छिमेकलाई कति सजिलै म्यानुपुलेट गर्न खोजिरहेको छ, कति हल्का प्रमाणहरूलाई उसले गम्भीर प्रमाणको रूपमा प्रस्तुत गर्न खोजिरहेको छ। र अर्को कुरा म अन्त्यतिर आउँदै गर्दा, एउटा कम्पनीलाई अदालतले एउटा निर्णय दियो भन्दैमा सबैले आफ्नो हकमा पनि त्यही लागू हुन्छ भन्ने नजिर प्रयोग गर्न पाउँदैन। त्यसैले हामी त्यसमा पनि हामीले ध्यान दिनुपर्छ। र आजको बैठकमा दुवै पक्षको कुरा सुनेर आज निष्कर्षमा पुग्न असहज हुँदै हामी केही प्रश्नहरू त उठ्यो होला नि, त्यो प्रश्नहरूलाई आजको बैठकको निष्कर्षको रूपमा मानेर त्यसमा अध्ययन गर्नको लागि समय लिउँ, बिस्तारै न्यारो डाउन पनि गर्दै जाउँ। र सभापतिज्यूलाई मेरो तर्फबाट धन्यवाद आज जुन गर्नुभयो। माननीय सञ्जय गौतमजीसँग म कुरा पनि गर्दै थिएँ कि हामीले एटलिस्ट यो पब्लिक फोरममा यो डिस्कोर्स ल्याइदियौँ होइन, र सबैलाई सबै कुराहरू सुन्न पाउँदै गर्दाखेरि प्रश्नहरू हामीमा अरू थपियो होला केही प्रश्न, तर जनमानसमा उब्जिएको धेरै प्रश्नको जवाफ आज उहाँहरूले पाउनुभयो होला। त्यसैले त्यो प्रयासको लागि र यो अभ्यासको लागि धन्यवाद।
धन्यवाद माननीय। प्लिज गइदिनुहोस् एमडी सर, प्लिज। गरौँला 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 न, तपाईँहरू जानु बसौँ न
सभापतिज्यू, मैले एउटा प्रस्ताव राख्न चाहेँ।
एकछिन, अहिले केही नराख उहाँहरू।
फेरि उहाँहरूलाई हाम्रो नि त प्रश्न केही रह्यो भनेदेखि उहाँहरूलाई बोलाउनु पर्छ हामीले, हाम्रो नि त प्रश्नहरू छ नि त।
होइन ठिक छ, होइन ठिक छ, त्यसलाई गरौँला न।
किनभने प्रत्येक आयोगभन्दा ती आयोगहरूमा उहाँहरू नि पुग्नु भएको छ, त्यो आयोगले टाइप गर्ने बेला उहाँहरू नि पुग्नु भएको छ।
होइन मैले सुन्नु न, यो बैठक नै, यो बैठक ए
प्रत्येक आयोगभन्दा उहाँहरू नि पुगेका त्यो टाइप गर्ने बेला उहाँहरू नि उस्तै गरी पुग्नु भएको छ प्रत्येक आयोगमा।
मान्यज्यू,
किनभने दुई पक्षको हुन्छ, यता पक्षको पनि ठ्याक्कै उता पक्षको।
मैले उद्योगी साथीहरूलाई यहाँ बसिराख्न भनेको छ र अनि हुन्छ हजुर।
त्यो त कुरा गर्नु पर्यो नि, कुलमानजी पनि त बस्नु पर्यो नि, उहाँहरू राखेर उहाँहरूसँग त कुरा भएन नि, मात्रै उहाँहरूसँग सम्बन्धित होला नि,
अब मान्यज्यू कुलमानज्यूको हामीले कुरा सुन्यौँ, जरुरी परेछ भने फेरि सुनौला न, किन हतारिनु पर्यो भनेको।
उहाँहरूसँग सम्बन्धित हो नि, सचिवज्यूहरू मात्रै राखेर व्याख्या गर्ने होइन, उहाँहरू चाहिँ सचिव सहित सबै बस्नु पर्यो नि।
अनि हामी पनि त सम्बन्धितै हो, हामी चाहिँ होइन। अनि पैसा तिर्ने व्यापारी पनि त सम्बन्धितै हो नि।
तर हामी प्रश्न गर्न खोजेका थियौँ, उहाँ त कुलमानजी त बस्नु पर्यो नि,
त्यही भएर उहाँहरूलाई बिदा गरेर ठिक छ।
सचिवहरू पनि जानु पर्यो, हामीसँग मात्रै बस्नु पर्यो होइन, होइन कि सचिवज्यूहरू पनि जानु पर्यो कि हामी सबै बस्नु पर्यो?
कुलमानजीसँग जरुरी परेछ भने बोलाउँला, बस्नुहोस्।
होइन सभापतिज्यू, मेरो आग्रह।
होइन किन सचिवज्यूलाई चाहिँ किन बिदा गर्नु पर्यो? होइन पठाउनु पर्ने चाहिँ के भन्नु त पहिला? अहिलेसम्म पहिला सुन्नुहोस्, अहिलेसम्म हामीले सचिवज्यूलाई बोल्न दिएका छैनौँ। अनि के पर्यो के परेन त उहाँहरूलाई बिदा दिइसक्यो, अब छलफल गरौँ न।
सभापतिजीले बैठकको सुरुमा जुन प्रोसिडियर भन्नुभएको
भन्नु नि त, एकछिन हिसाब भरे मिलाउँला। 22 थियो 8को बिल गयो भनेपछि बिचमा कति हरायो? अनि 16 अर्ब त के अरे खर्ब त अस्ति चाहिँ के अरे अर्ब त व्यापारीले अस्ति छुट पाइसकेछ नि त। अनि यस्तो न्युमा होलसेलमा यत्रो ठुलो राजस्व छुट दिने अधिकार कसलाई छ भनेको? 22 अर्ब महालेखाले उठा भनिरहेछ, 8 अर्बको बिल जान्छ, अनि 16 खर्ब त अस्ति नै व्यापारीले त के अरे उद्योगी के अरे अर्ब त 16 अर्ब त व्यवसायीहरूले अस्ति नै छुट पाइसकेछन्।
बिल त 22 अरबकै गयो, बिल त 22 अरबकै गयो नि।
अनि एकजनाको निर्णयमा टेकेर यति ठुलो निर्णय गर्न पाइन्छ? यो कानुनी हुन्छ कि हुँदैन? हामीले नबुझेको कुरा के सरसँग सोधेको हो। ठिक छ।
महालेखा परीक्षकको कार्यालयले यो विषय चाहिँ 2075-76 को प्रतिवेदनबाट उठाएको हो। यहाँ 7 वर्ष 9 वर्ष जे भने पनि हामीले दिएको प्रतिवेदन समयमा कार्यान्वयन भएको भए तत्काल त्यसले निकास पाउने अवस्था थियो। 75 सालमा हामीले प्रतिवेदन दिएका थियौँ, अब हामी अहिले 81मा छलफल गर्दैछौँ। एउटा विषय। दोस्रो विषय भनेको यहाँ चाहिँ हामीले धेरै टिओडी मिटर यस्तो कुरा गऱ्यौँ। यहाँ चाहिँ विद्युत महसुल र विद्युतको परिणामको विषयमा यहाँ केही केही कुरो उठेको छैन हजुर। यति उद्योगले यति युनिट खपत गर्यो, उति युनिट खपत गर्यो भन्ने विषयमा आजको छलफलबाट पनि केही आएको छैन। दर सामान्य दरमा तिर्ने, सामान्य दर उहाँले तिर्नु भएको छ। प्रिमियमको दर छुट्यो, त्यो प्रिमियमको दर किन छुट्यो भनेर महालेखा परीक्षकले जुन 72 साल 3 महिना 22 गतेको विद्युत प्राधिकरणको निर्णय त्यो तत्कालीन यो विद्युत अनुगमन आयोगमा गएको थियो। उहाँहरूले त्यही विषयलाई चाहिँ जुन दिनदेखि विद्युत प्राधिकरणले निर्णय गरेको छ त्यो दिनदेखि महसुल लिनु भन्नुभएको छ। त्यसको लजिक के हो भने मान्यज्यूहरू, उद्योगी र विद्युत प्राधिकरण बिच हामीले 5 एम्पियरको बत्ती लिँदाखेरि पनि सम्झौता हुन्छ। यो चाहिँ डेलिकेटेड र ट्रङ्क लाइन लिँदाखेरि त्यहाँ पक्कै पनि निश्चित सम्झौता भएको छ। त्यो सम्झौताको आधारमा त्यो कसरी परिचालन गर्ने भन्ने कुराहरू चाहिँ त्यो सम्झौताहरूमा स्पष्ट छ। इन्डिभिजुअल सबै व्यवसायीसँग सम्झौता हुनुपर्छ। अहिले व्यवसायी साथीहरूले फेरि यो सम्झौता पनि छैन, हामीलाई थाहा पनि छैन भन्नुभयो। त्यो विषयमा चाहिँ अब एनइएले जवाफ दिनुपर्ने अवस्था हुनसक्छ। एनइएले पक्कै पनि जसलाई चाह्यो त्यसलाई चाहिँ त्यो व्यक्तिको अनुरोध र स्वीकृत नभइकन त्यो मिटर बाँड्दै त्यो हाम्रो चाहिँ यो डेलिकेटेड मिटर चाहिँ बाँड्दै हिँडेको अवस्था पक्कै पनि छैन। त्यो दुईवटा पक्षको बिचमा सम्झौता भएको छ, उहाँहरूले विद्युत युज गर्नुभएको छ। त्यो युज गरेको विद्युतको परिणाममा हामीलाई समस्या छैन। परिणाम एनइएले भन्नुभएको छ टिओडी मिटरको अनुसारको परिणाम हो, प्रिमियमको रेटको चाहिँ रकम छुटेको छ भनेर हामीले यो 75 सालमा भनेको थियौँ। बिलिङ गर्न छुट्यो भनेर 75 सालमा भनेका थियौँ। त्यसपछि एनइएले क्रमशः बिलिङ गर्दै गयो। 75 सालको अवस्थामा चाहिँ 6 अर्बको बिलिङ छुट्यो भनेको थियौँ हामीले। पछिल्ला वर्षहरूमा उहाँहरूले अरू अरू उद्योग समेत थपेर चाहिँ बिलिङ चाहिँ गर्दै जानुभयो। बिलिङ गर्दै गएपछि जस्तो हामीले 75 सालमा हामीले 6 अर्ब भनेका थियौँ, 76 सालको प्रतिवेदनमा त्यसलाई बढेर हाम्रो 11 हजुर उहाँहरूले जस्तो निर्णय भएको हुन्छ त्यो विषय चाहिँ उहाँहरूको निर्णयमा चाहिँ के भरिएको हुन्छ भने हामी त विद्युत प्राधिकरणको फाइनेन्सियल स्टेटमेन्ट हेर्ने हो। फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ त्यहाँ क्वान्टिटी क्लियर छ, रेट क्लियर छ। त्यो क्वान्टिटी मल्टिप्लाई बाई रेट गरेपछि यति आउनु पर्थ्यो, त्यो रकम चाहिँ बिलिङ भएको छैन। बिलिङ नभएको रकम बिलिङ गर्नुपर्छ भनेर हामीले सुरुको वर्ष भन्यौँ, उहाँहरूले बिलिङ गर्दै आउनुभयो। त्यसपछि कि दोस्रा वर्षहरूमा चाहिँ त्यो बिलिङ गरेको रकम उठेन भन्ने विषयमा हाम्रो चाहिँ डेलिकेटेड लाइन र ट्रङ्क लाइनको बक्यौता छ भन्ने विषयमा हामीले रिपोर्टिङ गऱ्यौँ। त्यो रिपोर्टिङको विषयमा हाम्रो यहाँ सार्वजनिक लेखा समिति पनि धेरै छलफल भयो। त्यसपछि छलफल भइसकेपछि एनइएको त्यो सञ्चालक समितिले त्यो रकम किस्ताबन्दीमा उठाउने गर्यो भनेर उठाउने निर्णय गर्यो। त्यो किस्ताबन्दीमा उठाउने निर्णय पनि महालेखा परीक्षकको दृष्टिकोणबाट त्यो महालेखा परीक्षकलाई त्यो चित्त बुझेन। त्यसपछि त्यो किस्ताबन्दीमा उठाउने निर्णय पनि ठिक भएन, त्यो विषयमा रिभ्यू हुनुपर्छ भनेर महालेखा परीक्षकले पुनः प्रतिवेदन गर्यो। त्यो प्रतिवेदन गरिसकेपछि सार्वजनिक लेखा समितिको पहिलो मिटिङ, पहिलाका मिटिङहरूमा चाहिँ त्यो रकम चाहिँ असुल गर्नुपर्छ भनेर गएको अवस्था छ। त्यही रकम उहाँहरूले चाहिँ बिलिङ थप्दै जानुभएको छ। थप्दै गएको रकमलाई चाहिँ हामीले क्वान्टिफाई गरेर अहिले 22 अर्ब पुगेको अवस्था हो। सुरुमा 6 अर्बबाट सुरु भएको, दोस्रो वर्ष 15 अर्ब, 17 अर्ब हुँदै गएर अहिले 22 अर्ब छ। त्यो 22 अर्ब चाहिँ नेपाल विद्युत प्राधिकरणको फाइनेन्सियल स्टेटमेन्टमा ती ती व्यापारीसँग लिन बाँकी छ भनेर उहाँले आम्दानी देखाउनु भएको छ। त्यही आम्दानी देखाएको रकम उठेको छैन भन्ने किसिमले हामीले रिपोर्टिङ गरेको अवस्था हो। भने चाहिँ मैले यति मात्रै राखेँ अहिले।
यसमा एउटा सोधौँ, एउटा महालेखासितै सम्बन्धित रह्यो कि महालेखासित पनि रह्यो, यो खास होल विषयसितै सम्बन्धित रह्यो।
सभापति
अब एउटा निर्णयले 15 अर्ब 40 करोड रकम त छुट भयो, तर प्राधिकरणले त त्यो आम्दानीमा, विद्युत प्राधिकरणले त त्यो आम्दानीमा देखाइसकेको छ। 35 अर्ब नाफा थियो, 35 अर्ब नाफा 15 अर्ब 40 करोड घटिसकेपछि अब 20 अर्बमा आयो होला। यस्तो अरू कति छ? र अर्को एउटा कुरा के छ भने यो सालबसाली के भन्छ नि वासलत, यो वासलतमा यो हिसाब मिलान गरिसकेपछि हिसाब त मिलान भयो महालेखाको हिसाबले त है, जटिल कानुनी प्रश्न पनि हो, व्यवहारिक प्रश्न पनि हो।
होइन, यस्तो हजुर
यसमा के हुन्छ भनेदेखि अब चाहिँ आउने पल्ट नाफा देखाएर कोही बिदा भयो भने यथार्थमा नाफा छैन भने त्यसको जवाफदेहिता कसले बोक्छ? यस्तो काम किन हुन्छ? यो कामको निम्ति महालेखाले नउठेको बिल उसले त उठ्यो भनेर पेस गरे होला नि, अनि त तपाईँहरूले आम्दानी बाँध्नुभयो होइन त?
हजुर हजुर
त्यो एउटा कुरा त जटिलै रह्यो नि त।
यस्तो हजुर, यो अकाउन्टिङ सिस्टममा बिलिङ गरिसकेपछि
मैले सुनेअनुसार के हो भन्दाखेरि तिर्दै नतिरेको पनि थप्दै गएर नाफा देखाउनुको त कुनै तुक छैन है, त्यो त त्यो आवश्यक छैन नि त, त्यो तथ्यहरूले त्यही भन्छ। अर्को पनि यहाँ एउटा आएको छ, जस्तो यहाँ धेरै कुरा उठ्यो, यहाँ अघि उद्योगी व्यवसायीले भन्दा पनि एउटा कुरा भनेको छ, लाइन पनि दिएँ भनेको छ, अनि दिनको कति 2200 लिटर कि कति लिटर तेल प्रयोग गर्न पनि दिएँ भनेको छ। त्यतिखेर हाम्रो दोहोरो छलफल चलेको थिएन, त्यो कुरा कसरी मिल्न जान्छ। अर्को यहाँ एउटा के देखिन्छ भने एउटा कुनै एउटा कम्पनीको 10 बजेदेखि 10:30 बजेसम्म बिहानदेखिको छ, लगातार छ, त्यो 9:30 को हुन्छ, 15-15 मिनटको हुन्छ, आधा आधा घन्टाको हुन्छ है एउटा, यो के हो। तर एकैचोटि 10:30देखि 1:30 बजेसम्मको छैन। त्यो बेलामा विद्युत प्रयोग भयो कि भएन, विद्युत प्रयोग भयो कि भएन, उसले पाउने भनेको विद्युत प्रयोग भयो कि भएन। यदि विद्युत प्रयोग भएको भने त्यो कहाँ देखिनु पर्छ? अब यहाँ चाहिँ 2 घन्टा जस्तो त भएन नि, त्यो बिचमा युज भएको देखिँदैन। त्यसको पनि बिल दाबी गरेको हो कि यसमा मिलीभगत छ कि छैन? मिलीभगत जस्तो पनि के देखिन्छ भने त्यही भएर मैले उठाएको कन्ट्रोल मेकानिजम कहाँ हुन्छ, त्यो एउटा कुरा पनि देखिन्छ। अब कसैले 19 घन्टा चलाएर बन्द गरिदियो, 1 घन्टा त 20 घन्टा भएन नि त, त्यसको मोनिटरिङ सिस्टम कहाँ थियो भन्ने कुराको समेत जटिलता देखियो। त्यस कारणले यो एउटा चाहिँ के छ भन्दाखेरि युज नभएको पनि यो मिलीभगतलाई छोप्नका निम्ति त यो विवाद सिर्जना गरिया होइन एउटा। अर्को लाल आयोगको प्रतिवेदन र सरकारको निर्णय ठ्याक्कै कसरी मिल्न गयो? उद्योगीकोले त छुट चाहने नै भयो, उद्योगी त छुटै चाहन्छ नि, उसलाई नाफा देखाउनु छ भनेपछि त्यो एउटा छ। अर्को पनि एउटा कुरा के छ भन्दाखेरि करिब करिब 24-25वटा कम्पनीहरू चाहिँ सब्सिडियरी कम्पनी राउघाटदेखि लिएर सान्जेनदेखि लिएर कुन कुन चाँडो बनेन भनेर गरेको छ। एकै ठाउँमा सरकारले गर्दाखेरि चाँडो भएन भनेर इन्भेस्ट गर्दाखेरि काम भएन, के भएन, ढिला सुस्ती भयो भनेको छ। तर 12वटा 13वटा कम्पनीको एमडी एउटै मान्छे कसरी भयो? विद्युत प्राधिकरणको नि भएर ती कम्पनीको पनि कसरी भयो? र त्यहाँको हिसाब किताब कसले हेर्छ? कहाँबाट कन्ट्रोल हुन्छ? महालेखाबाट हुन्छ कि प्राधिकरणकै त्यो होलसेलमा आउँछ कि कसरी हुन्छ? त्यहाँको खर्च र त्यहाँको आदि इत्यादि कुरा पनि त छ नि। यो कुरा पनि एउटा चाहिँ देखिन्छ। अर्को के पनि देखिन्छ भन्नुहुन्छ भने अब अर्को एउटा व्यापक जनमानसमा उठेको कुरो, पब्लिकको चाहिँ पैसा काटियो सरकारले, साधारण मान्छेको जसले 20 युनिट 40 युनिट 50 युनिट 100 युनिट चल्छ त्यसको चाहिँ काटियो, तर ठुल्ठुलाको चाहिँ काटिया छैन भन्ने छ। त्यसो हुँदा एउटा गम्भीर प्रश्न के छ भने उनीहरूले रेगुलर तिर्नुपर्ने पनि तिरेका हुन् कि त्यो पनि नतिर्या हुन् कि के हो त? त्यो कुरा पनि त आउनु पर्यो नि। कोही पनि तथ्यभन्दा बाहिर गएर त्यो आफूलाई माथि पर्ने मात्रै कुरा गरेर त भएन नि। त्यसमा चाहिँ यो एउटा पनि देखिन्छ। त्यसैले यो अर्को पनि छ, रिपोर्ट सञ्चालक समितिकै मान्छेको नेतृत्वमा समिति बनाएको छ, हो कि के भक्तबहादुरको समिति बनाएको छ, सञ्चालक समितिकै है। विवाद उठिसकेपछि यो लाइनको प्रबन्ध भइसकेपछि फेरि गरेको छ, त्यसको पनि केही समय त्यो प्रयोजनविहीन बनाएको छ, पछि फेरि गरेको छ। अब बगौता उठाउनेलाई चाहिँ कारवाही उठाउनको निम्ति कारवाही किन गरेको नगरेको, अरू पनि विधि त रहेछ। त्यस खालका कुराहरू पनि भएको हुनाले यसमा नियमन आयोगको पनि कुरा चाहिँ हुन्छ र कानुनभन्दा बाहिर रहेर गरिएका कुराहरूका कारणले पनि समस्या पैदा भएको जस्तो देखिन्छ। कानुनी कुरा अरू निष्कर्षमा पनि जाउँला, तर मलाई यी दुई तिनवटा प्रश्न चाहिँ गम्भीरै लाग्यो। यो वा त्यो पक्षको कुरा होइन, कुरा के हो भन्दाखेरि जे भनेर सन्धि सम्झौता भएको छ सो बमोजिमको कुरा हुनु पर्यो। बिल नै दिया छैन भने वा होलसेल बनाएर दिएर हुँदैन नि, आधा आधा घन्टाको पाइन्छ भने चाहिँ आधा आधा घन्टाको त पाउनु पर्यो, पाउनु परेन, न्यायोचित पनि हुन्छ नि त्यो। आधा घन्टामा पाइन्छ भनेपछि पाइन्छ, आधा घन्टामा बिजुली युज भएको नभएको कति भएको त्यो त टोटलै आउँछ नि त। त्यसैले चाहिँ त्यो खालको कुरालाई अलग राखेर चाहिँ निष्कर्षमा पुग्नुपर्छ भन्ने लाग्दैन। मेरो प्रश्न चाहिँ फेरि पनि दोहोरिएर महालेखासित चाहिँ यो हुँदै नभएको आम्दानी देखाएर अनि त्यसपछि चाहिँ म हुँदा नाफामा थियो, मैले छोडेपछि घाटामा भयो भन्ने अर्को न्यारेटिभ खडा गर्ने हिसाबले चाहिँ कुरा गर्न मिल्छ जस्तो लाग्दैन। यहाँ त्यही देखियो, यसको कुरा पहिला निरूपण चाहिँ हुनु पर्यो, कसको दोष हो?
ठिक छ मान्यज्यूले त्यो बिलिङ गर्ने बित्तिकै उसको राजस्व भनी देखिहाल्छ हजुर। अब मान्यज्यूले भने जस्तै त्यो राजस्व चाहिँ अथवा त्यो राजस्व अथवा त्यो विद्युत प्राधिकरणको आम्दानी टाइमले किन उठेन भन्ने विषय चाहिँ त्यो विषयमा महालेखा परीक्षकको कार्यालयले नि यति तिमीले वर्षभरिमा बिलिङ गरेका छौ, त्यो बिलिङ गरेको मध्ये यति मात्रै उठेको छ, यति पैसा चाहिँ उठ्न बाँकी देखाएर आम्दानी देखाएको छौ, त्यो उठ्न बाँकी रकम चाहिँ क्यालेन्डर बनाएर उठाउनुपर्छ भनेर महालेखा परीक्षकले सुझाव दिएको अवस्था छ हजुर। अब जहाँसम्म लाग्छ त्यो विद्युत प्राधिकरणभित्र चाहिँ बिलिङ गरेको प्रक्रिया ठिक थियो थिएन अथवा चाहिँ हजुर
होइन, सिधै सोध्छु, 15 अर्ब 40 करोड त नतिर्नु होइन त?
हजुर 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 होइन, आम्दानी बाँधियो, त्यो आम्दानी बाँधिसकेको अवस्था छ अहिलेको जुन यो बेलामा
त्यो त आम्दानी त बाँधियो नि त। छैन, किनभने निर्णयले नै खारेज गरिसक्यो।
हजुर। होइन यो त
पहिलाको निर्णयले 80 कति 127 कतिको निर्णयले नै त्यो त
होइन, अब यस्तो छ मान्यज्यू यिनीहरूले जस्तो
मन्त्री
नेपाल विद्युत
लगाइदियो। अब त्यो प्राधिकरणको हिसाबमा चाहिँ त्यो घाटा चाहिँ हुन्छ कि देखिन जान्छ कि नाफा देखिन जान्छ कि त्यसको गम्भीर त्रुटिको कुरा चाहिँ कहाँबाट कसरी टुङ्गो लाग्छ भने?
यस्तो छ हजुर। अब नेपाल विद्युत प्राधिकरणले अब 80-81 सालको ब्यालेन्स सिट बनाउँछ। त्यो ब्यालेन्स सिट बनाउँदा अहिलेसम्म उनीहरूले के गर्नुभएको छ, हाम्रो अडिटरले हामी पुगेका छैन, हामी असार मसान्त पछाडि मात्रै अडिटमा इन्भल्भ हुने हुनाले अघिल्लो वर्षको रिपोर्टिङमा बक्यौता उठेन, बक्यौता पनि डेलिकेटेड लाइन, ट्रङ्क लाइन, सडक बत्ती लगायतका बक्यौता उठेन भनेर महालेखा परीक्षकले त्यसमा फोकस गरेर रिपोर्टिङ गरेको अवस्था चाहिँ यो हाम्रो यो सम्मानित सार्वजनिक लेखा समितिमा हामी त्यसमा डिटेलमा छलफल गर्छौँ, किन बक्यौता उठेन, त्यो उठ्नै नउठ्ने रकमलाई आम्दानी किन बाँध्नुभयो, त्यसलाई चाहिँ के प्रयास गर्नुभयो, कसको लाइन काट्नुभयो काट्नु भएन भन्ने विषय हामी लेखा समितिमा छुट्टै छलफल गर्छौँ। र अब यो जुन 15 अर्ब रुपियाँ राइटअप भएको छ भन्ने विषय उठेको छ, त्यो चाहिँ उहाँहरूले अबको वित्तीय विवरणमा चाहिँ त्यसलाई प्रस्तुति कसरी गर्नुहुन्छ त्यसपछि मात्रै महालेखा परीक्षकले अडिट गरेर हाम्रो धारणा बनाउँछौँ। त्यो बेहोरा चाहिँ हामी लेखा समितिमा ल्याउँछौँ।
होइन, एउटा नि सरलाई यो लेखाको कुरा हो, प्राविधिक कुरा। हुँदै नभएको आम्दानी कागजमा देखाइदिए पनि अनि महालेखाको काम चाहिँ आम्दानी बाँधिदिने नै हो।
होइन, त्यो चाहिँ एकुरल एकाउन्टिङ सिस्टम भन्छ हजुर। एकुरल एकाउन्टिङ सिस्टममा चाहिँ बिल काटेपछि आम्दानी आउँछ हजुर। अब आइसकेपछि त्यसलाई उठाउने भने चाहिँ क्यालेन्डर बनाएर जानु पर्यो बिल। हजुर
महालेखा परीक्षकको कार्यालयलाई कति सजिलै म्यानिपुलेट गर्न सकिँदो रहेछ भन्ने कुराको त स्पष्ट उदाहरण हो नि यो, होइन?
हजुर
तपाईँहरूलाई अकाउन्टिङ सिस्टम अनुसार बिल इस्यु गरेर त्यो अमाउन्ट लेखेर दिँदैमा त्यो अमाउन्ट लेखिने आधार चाहिँ के हो भन्ने कुरा कहिले पनि नसोधिने रहेछ नि त, होइन?
होइन भनेका छौँ हजुर मान्यज्यू, हामीले
अनि त्यो भनेको त इन्स्टिट्युसनली कति विक कि यो पालिका मात्र डिल गर्नलाई हो कि पालिकाको अधिकृतसँग मात्र डिल गर्नको लागि त होइन होला। त्यसैले गर्दा यो चाहिँ इन्स्टिट्युसनल नोट लेख्नुहोस् कि फ्युचरमा यसरी म्यानिपुलेट हुन नसकिने गरी व्यवस्था कसरी बसाउने, यो त नजिर भयो नि त, होइन? यो त अघि माननीय गोकुल बास्कोटाजीले भन्नुभएको जस्तै अब अर्को एमडी आउँदै गर्दाखेरि उसको करियर धरापमा राख्ने पनि त हुनसक्छ, यो त्यो पनि त सम्भावना छ। त्यसैले गर्दा यो अहिलेसम्म जे भयो भयो, तर फ्युचरको लागि हामीले इन्स्टिट्युसनल नोट त लेख्नु पर्यो नि कि सजिलै म्यानिपुलेट गरिदिन सक्दो रहेछ भनेर त्यो मैले त्यो नोट गर्नको लागि हजुरलाई
ठिक छ। होइन मान्यज्यू,
सभापतिज्यू, मैले समय मलाई नियमन आयोगसँग
सभापतिज्यू, म एकैछिन, म एकजना गर्छु है, अलिकति कुरा राखौँ।
नि अलिकति के आयो कुरा भने मन्त्रालय जान बाध्यकारी परिस्थिति बन्यो। आज मन्त्रीज्यूहरूको चाहिँ राज्य मन्त्रीज्यूहरू आउने शपथ ग्रहण गर्ने दिन रहेछ, होइन?
ए अब होइन, खालि म पनि चाहिँ नि मैले अध्यक्षता गरिराखेको एउटा।
मेरो प्रश्नै उहाँ त्यही मन्त्रालयमा छ।
चाहिँ हजुरलाई म भनिहाल्छु, हामी तिनवटा अहिलेसम्मका हामीले यो लेखा समितिले गरेका निर्णयमा कानुन, प्रक्रिया र प्रमाण तिनवटा विषयलाई आधारित बनाएर आएका छौँ। अरू कसले के निर्णय गरे त्यो दोस्रो कुरा, तर कानुन, प्रक्रिया र प्रमाण राखेर हामीले नै अन्तिम अदालतले जस्तो फैसला गर्ने त होइन होला, तर यी चिजहरूमाथि चाहिँ कानुन, प्रक्रिया र प्रमाण राखेर सरकारलाई थप अध्ययन गर्ने र यो विषयलाई चाहिँ एउटा निश्चित समय आधार तयार गरेर चाहिँ काम जे जे भएको छैन तिनलाई दण्डित गर्ने, नगर्नेलाई उठाउनु पर्ने पैसा उठाउने, यसरी सिधाका सिधा मन्त्री परिषदको निर्णयले चाहिँ 15 अर्ब 40 करोड रुपियाँ छुट दिने अधिकार व्यवसायीले नै रोजेको र भनेको जस्तै एउटै शब्दमा तपाईँले सुन्नुभयो होला, व्यवसायीको भाषा र अनि आयोगको भाषा चर्लक्कै कसरी मिलेको, कसरी मिल्छ त? व्यवसायीको मागलाई पुरा गर्नका निम्ति चाहिँ आयोग बनाएर प्राविधिक आधार तयार गरेको हो। महालेखाले 22 अर्ब उठा भन्दा भन्दै 14 अर्बको बिल पठाएर बिचको बार्गेनिङ के भएको हो? हामीले त्यसकारण यस्ता कतिपय विषयवस्तुहरू हामी आफैले निर्माण गर्न सकेनौँ भने पनि, मैले हजुरलाई सुनाएको, सकेनौँ भने पनि यी तथ्य र प्रमाणको आधारमा सरकार जवाबदेही बनाउनु पर्छ।
अब यो समितिले बनाउन मिल्नेसम्म बनाउन के भएर त्यसमा त्यो देखियो भने, किनभने प्राधिकरणले पनि 22 अरब उठाउनु पर्ने छ भनिराखेकै छ प्राधिकरणले त।
ठिक छ, हुन्छ, हो
सरकारले, अदालतले, अरू निकायहरूले, आयोगहरूले तिमी यति मात्रै उठाउ भन्दाखेरि नै उसले त लाइन जोडिदिइराखेको छ होइन।
हो,
अब त्यस कारणले त्यो त उठाउने देखियो भने त्यसमा छलफल गरेर जाउँ न।
होइन, हुन्छ ल, धन्यवाद। म सचिवज्यूहरूलाई एउटा जम्मा उहाँहरूलाई हिँड्न अप्ठ्यारो भयो। एउटा एकजना सचिवज्यूहरूलाई हामीलाई सल्लाह चाहिँ यसको निकास चाहिँ जम्मा दुईवटा कुरा नै यहाँ छलफलमा, अरू सबै कुरा आफ्नो ठाउँमा छ। हामी पैसा तिर्छौँ, बिल देऊ भनिरहेछ है। एकजना प्राधिकरणले यही यो बिल भनेको छ, उहाँ व्यवसायीले यो बिल होइन भन्नुभएको छ। यसको निकास चाहिँ के हुनसक्छ होला? अलिकति हामीलाई दिने सल्लाह चाहिँ।
लेखा समिति, अब सम्मानित लेखा समितिले पनि पहिला पनि पटक पटक चाहिँ यो विषयहरू चाहिँ यो बाँकी भएको ड्यु चाहिँ उठाउनुपर्छ भन्ने महालेखा परीक्षकको प्रतिवेदनमा पनि उठाउनुपर्छ भन्ने भएको, अनि नेपाल सरकारले पनि निर्णय गरेरै यी विषयहरूलाई उठाएको हुनाले उठाउनु पर्छ भन्ने मात्र दुई मतै भएन। अब उहाँ हाम्रो चाहिँ व्यवसायीहरूले चाहिँ पटक पटक चाहिँ यो बिलको विषय उठाउनु भएको छ, नियमित रूपले उहाँ पैसा पनि तिर्नु भएको छ। त्यही टिओडी मिटरको बिलको आधारमा नियमित पैसा त उहाँहरूले तिर्नु भएको छ, त्यो स्वीकार गरिसक्नु भएको छ होइन। त्यो केसमा पनि तीन खालको अलग अलग रेट हुन्छ। उहाँले त्यतिखेरै पनि तपाईँले मलाई बिल किनिदिनु भएन म भेरिफाई गर्छु भन्ने कुरा त्यतिखेर पनि आउन सक्थ्यो होइन। त्यस कारण उहाँहरूले त्यो चाहिँ स्वीकार पनि गर्नुभएको छ। अब हाम्रो चाहिँ प्राधिकरणको भनाइ चाहिँ हामीसँग बिल छ भन्ने विषयमा चाहिँ बिलको चाहिँ अब भोल्युम ठुलो हुन्छ। बिल चाहिँ हाम्रो रेकर्डमा चाहिँ प्राधिकरण, अब हाम्रो कुलमानजीले डिटेलमा भन्नुभयो बिल छ नै भन्नुभएको छ होइन। को बिल डाउनलोड गर्ने हो भने 20 पेज हुनसक्छ होइन। त्यस कारण त्यो चाहिँ अलिक ठुलो डेटा हुन्छ। अब यसमा चाहिँ अब यो विषय वास्तवमा चाहिँ उद्योगीहरूले पनि उहाँहरूलाई चित्त नबुझेको भए यसको चाहिँ अब पुनरावलोकनको एउटा स्पष्ट विधि थियो, अथवा चाहिँ अब यो सबजुडिस विषय पनि हुनसक्थ्यो। उहाँहरू त्यतातिर नगएर यो चाहिँ हामीले तिर्ने होइन, एक रुपियाँ पनि तिर्ने होइन भनेर पनि उहाँहरू मिडियामा प्रस्तुत हुनुभएको छ। यस्ता विषयहरूले चाहिँ धेरै अप्ठ्यारो पारेको हो यो विषय होइन। अब सरकारले, हामी त अब सरकारको चाहिँ अब मैले भन्दाखेरि के भन्नु पर्यो भने म चाहिँ बोर्डको सदस्य पनि हो, एनइएको बोर्डको सदस्य पनि हो। एनइए आफै कम्पिटेन्ट अथोरिटी हो। एउटा कम्पिटेन्ट अथोरिटीले जारी गरेको उसले पाउनुपर्ने, राज्यले पाउनुपर्ने शुल्क हो त्यो। त्यो शुल्कमा छुट दिनुपर्छ दायाँ बायाँ भन्ने त मैले त भन्नै सक्दिनँ। मैले त्यो हामीले चाहिँ स्वीकार गर्ने कुरा पनि हुँदैन।
एकै मिनट सभापति, उहाँलाई यहीँनिर मैले एउटा पूरक प्रश्न है, तपाईँलाई सजिलो। तलम उठाउने सम्बन्धी विनियम त आफ्नै छ नि, त्यसको छ होइन, नियमावली पनि छ नि।
हजुर हजुर, छ छ, हजुर छ छ
यो जारी गरिएको सूचनामा त्यहाँ 35 दिनको कुरा छ है, नियमावलीमा 35 दिनको कुरा छ नि।
हजुर। यो पुनरावलोकनको लागि हजुर हजुर
पैसा होइन, पैसा तिर्नुपर्ने आदि इत्यादि जेको कुरा छ, त्यसको निम्ति चाहिँ 35 दिने सूचना हुन्छ नि होइन।
हजुर हजुर हजुर।
प्रष्ट व्यवस्था छ। अनुसूची कतिमा छ त्यो?
त्यो म चाहिँ यो पछिल्लो विषय चाहिँ इन्फर्म छैन, अब हजुरले भन्नुभयो भने अब छ।
हो, अनुसूचीमा छ त्यो प्रष्ट किटानी, त्यसमा फर्म नै छ, विधि मात्रै होइन कि त्यसमा फर्म नै छ, यो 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 भर्ने, यसरी भर्ने भन्ने छ त्यसमा।
हजुर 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 हजुर।
अनुसूचीमा त्यो कुरा फर्म नै उल्लेख गरिदिएको छ। अब त्यसमा चाहिँ यहाँ 15 दिनभित्र नबुझाएमा भन्ने खालको कुरा चाहिँ फेरि गर्न मिल्छ मिल्दैन त कानुन उल्लङ्घन गरेर?
त्योभन्दा अगाडि 35 दिनको दिइसकेको थियो, बिचमा दुईवटा
होइन, एउटै मितिमा जारी गरेको छ, एउटै
त्योभन्दा अगाडि 35 दिनको भनेर अनि त्यसपछि
त्यो अब यो प्राधिकरणले गरेको विषय होला हजुर त्यो होइन, मलाई त्यो अब प्रक्रियागत हिसाबले ठ्याक्कै त्यो चिठीको त
होइन, मैले प्राधिकरणकै नियमावलीकै कुरा उठाएको।
होइन, मलाई यो हजुरले अहिले उठाएको विषय अथवा त्यो पत्रको त ठ्याक्कै मलाई थाहा भएन, म अपडेट भएको छैन यो विषयमा।
अब तीन ठाउँमा अर्को हुन्छ, बिलिङ सिस्टम तीन ठाउँमा हुन्छ नि, होइन?
हजुर हजुर हजुर,
ल ठिकै छ, भयो। मैले यति एउटा चाहिँ सोधेँ, त्यो नियम उल्लङ्घन गरेको छ कि छैन भन्ने प्रश्न हो।
मैले यति नै राख्न चाहेँ हजुर होइन, thank you.
सभापतिज्यू, मैले अलिक थोरै समय पाऊँ, मेरो नियमन आयोगसँग केही कुराहरू छ।
विषयवस्तुमा राखिसक्नु भएको छ। म जलस्रोत तथा सिँचाइ हेर्ने सचिव हो। उहाँको अनुपस्थितिमा उहाँ नआउँदै मैले यो सेक्टर पनि हेर्ने गर्थेँ, एक महिना जति हेरेँ। उहाँले राखेको विषयमा नै म सहमत छु। हजुर, लाल आयोगकोमा म पदेन सदस्य, जलस्रोत तथा सिँचाइ सचिव भनेर नेपाल सरकारले निर्णय गरेपछि त्यसमा चाहिँ मैले काम गरेको हो र त्यसमा मेरो सहमतिमै मैले त्यो रिपोर्ट बुझाएको। हजुर, तीनवटा अवधि भनेर लाल आयोगले मात्रै होइन, त्योभन्दा अगाडिको कमिटीमा पनि तीनवटा अवधि किटान गरिसकेको र लाल आयोगले पनि त्यही तीनवटा अवधिलाई कसरी चाहिँ शुल्क चाहिँ लिने भन्ने खालको चाहिँ रिपोर्ट पेस गरेको छ। पहिलो अवधि भनेको विद्युत महसुल निर्धारण आयोगले महसुल निर्धारण नगरिसकेको अवधि हो र त्यसमा चाहिँ के छ भन्दा महसुल निर्धारण आयोगले स्वीकृत गर्दा के अरे महसुल निर्धारण आयोगले जुन विद्युत प्राधिकरणको सञ्चालक समितिले बनाएको महसुललाई स्वीकृत गर्ने समयमा पूर्व प्रभावी भनेर केही पनि उल्लेख छैन, कहिलेदेखि लागू भनेर मिति उल्लेख नभएको भएर जुन मितिले चाहिँ महसुल निर्धारण आयोगले स्वीकृत गर्यो त्यही मितिदेखि नै लागू हुने भन्ने खालको चाहिँ लाल आयोगको रिपोर्टमा पनि त्यसरी उल्लेख गरिएको छ। दोस्रो अवधि लिनै पर्छ, त्यसमा कुनै दुई मतै छैन, लिनुपर्ने नै हो। तेस्रो अवधि भनेको गोर्खापत्र दैनिकमा के अरे लोड सेडिङ अन्त्य भनेर सूचना निकालिसकेको हुँदाखेरि यो लिन नसकिने अवस्था छ। धन्यवाद।
होइन सुन्नु न, त्यो प्रतिवेदनै उहाँहरूले हामीलाई दिएको छ, उहाँलाई सोध्नै परेन।
मैले हजुर यो प्रतिवेदन लेखा समितिमा होइन
होइन, उहाँबाट के सोध्नु त, प्रतिवेदनै आएछ भने सकिएन। पाउने प्रतिवेदनै तपाईँसँग छ भने किन त्यही सोध्नु भनेको।
हजुर भन्नु म भन्नु यति उति लाल आयोगको रिपोर्टले अङ्क उल्लेख गरेकै छैन। त्यसमा चाहिँ गणना गरेर चाहिँ विद्युत महसुल लिने भन्ने खालको चाहिँ रिपोर्टमा उल्लेख छ। त्यो काम नेपाल विद्युत प्राधिकरणको हो, गणना गर्ने काम।
सभापतिज्यू, अलिक समय पाऊँ।
अब मैले एउटा कुरा भनेको थिएँ, हामीले अहिलेसम्म सार्वजनिक लेखा समितिको निर्णय गर्दा तथ्य, प्रमाण, प्रक्रिया र कानुन यति कुरालाई ख्याल नगरिकन निर्णय गरेका छैनौँ। सचिवालयले एक तहको होमवर्क गरेर, सचिवालय चाहिँ एक तहको होमवर्क गरेर यति कुरामा कानुनी चाहिँ अहिलेसम्मका, म तपाईँलाई दुई शीर्षक अलिकति राख्छु। प्राधिकरणले प्रचलित कानुन अनुसार निर्वाह गर्नुपर्ने दायित्वहरू के के हुन् सुन्नु है, यसमा क्लियर गरिया छ। दोस्रो, यो कानुनी कुरा हो, प्राविधिक कुरा हो, कसैले यसमा लुकाउन छल्न सक्दैन। दोस्रो, प्राधिकरण र व्यवसायी बीचका विवादका कारण के हुन् त्यो कुरा प्रष्ट छ। त्यसमा पनि हामीले धेरै लामो बहस गरिराख्नु परेन, विवाद के रहेछ भन्ने कुरा हामी सबैले बुझेका छौँ। विभिन्न बेलाका अध्ययन कमिटीले पेश गरेका प्रतिवेदनका निष्कर्षहरू के हुन् त्यो कुरा पनि क्लियर छ, सबै डकुमेन्टमै छ। प्राधिकरणले पछिल्लो बेला 81/3/10 मा चाहिँ बिल बापत पत्रचार गरेको कुरा के हो त्यो पनि सबै प्रमाण नै छ। प्राधिकरणको काम कारबाहीमा यति माथि तोकिएका कानुनी प्रबन्धमा भएका चाहिँ व्यवसायी र प्राधिकरणको बिचमा भएका कमजोरीहरू के हुन् भन्ने कुरा पनि प्रष्टै छ, हैन। त्यसो हुँदाखेरि अब हाम्रो सार्वजनिक लेखा समितिले र मैले अहिलेसम्म उठाएका जम्मै विषयवस्तुका पठाएका चिठीदेखि लेखेको पत्रसम्मको सम्पूर्ण डकुमेन्ट यहाँ छ। यो चाहिँ प्राधिकरणको पनि छ, सरकारको पनि छ, प्राधिकरणले पठाएको बिल पनि छ, उद्योगीले पठाएका बिल पनि छ र जम्मै डकुमेन्ट यहाँ छ। यदि त्यसो हो भने हामीले समग्र विषयमा यो विषयलाई प्रस्तुत गरेर हेरेर, यी तयारी गरिएको विषयवस्तुलाई हेरेर नपुग विषयलाई थपेर एन्डिङ गर्ने हो या चाहिँ अब हामी आफै अदालती प्रक्रिया हामीले पुरा गर्ने होइन, हामीले लगाउने त सरकारलाई, हामीले चाहिँ भन्ने सरकारलाई नै हो, हामीले भन्ने चाहिँ कतिपय अदृश्य विषयवस्तुहरू चाहिँ जो छन् त्यो अनुसन्धानको पाटोलाई नै हो। त्यसो गर्दा हामीले एउटा लामो प्रोसेसमा लगेर यो विषयलाई अड्काउने भन्दा हैन, यो विषयलाई अड्काउने भन्दा तथ्य र प्रमाणका आधारमा कसैप्रति हामीले लक्षित हुनु परेन। अघि एउटा कुरा उठेको छ यहाँ, व्यवसायीले अनिवार्य पैसा तिर्नुपर्छ। हामीले त केसम्म प्रश्न गरिसक्यौँ भने त्यो जसले लाल आयोग निर्माण गर्यो र यो प्रक्रियासम्म यहाँसम्म ल्याइ पुर्यायो, त्यो सबै व्यवसायीको भाषा त्यहाँ किन मिलेको होला, यत्रो ठुलो पैसाको डिफरेन्स किन आएको होला सम्मको हाम्रा चाहिँ छलफलका विषयवस्तु भयो भने यी तथ्य र प्रमाणका आधारमा हामीले सरकार र सम्बन्धित निकायलाई यति महिनाभित्र यो विषय डिक्लेयर गर भन्नु बाहेक हामी आफै होइन, आजै भनेन मैले, होइन पहिला मैले गर्नु बाहेक हामीसँग अर्को बाटो मैले देख्दिनँ।
मैले अलिकति एउटा नियमपट्टि भनिदिन्छु। एकछिन एकछिन, मैले एउटा एकै सेकेन्ड तपाईँहरूकै सभापतिज्यूलाई नै आग्रह, सभापतिज्यूलाई नै आग्रह गर्न खोजेको सभापतिज्यू, खालि एकै शब्द। हामी मान्यज्यूहरूले बोलिसकेपछि तपाईँको त्यसको जस्टिफाई तपाईँलाई लागेको विषय गरेको भए राम्रो हुन्थ्यो।
होइन, मेरा कुनै कुरै छैनन्, तथ्य प्रमाण मात्रै।
एकै सेकेन्ड, तपाईँले हामी एकजना नै केही सेकेन्ड, हामी एकजना बोल्छौँ तपाईँलाई चित्तमा बोलिहाल्नुहुन्छ, फेरि एकजना बोल्छौँ तपाईँलाई चित्तमा बोलिहाल्नुहुन्छ, त्यसो नगर्दै हुन्थ्यो।
होइन, मैले होइन यहाँ न तपाईँ यो गलत कुरा भयो।
सभापतिज्यू तपाईँलाई एकदम निर्णय, सभापति आफ्नै धारणा राख्नुहुन्छ, किन तपाईँले
उहाँले के भन्नुभयो भने म जान्छु भन्नुभयो।
त्यसो तपाईँ अहिले किन अरू मान्यज्यू होला, अरू प्रक्रिया होला, त छोड्नु न, बोल्न दिनु न।
अरू मान्यज्यूहरूको अरू नजाने मान्यज्यूहरूको बारेमा म बोल्दिनँ।
तपाईँ आफ्नो ओपिनियन राखिहाल्नुहुन्छ, तपाईँ ओपिनियन राखिहाल्नुभयो
ठिक छ।
बाबाज्यू
त त्यसो भए गर्नुहोस् निर्णय,
अब
मैले पटक पटक भयो सभामुख,
तपाईँ आफै निर्णय गर्नुहुन्छ भने गर्नुहोस्। तपाईँ अहिले आफ्नो तरिकाले हामीलाई किन बोलाउनु भएको?
होइन, मैले तपाईँलाई अघि नै भने तथ्य प्रमाण र कानुन तिनटा बाहेक निर्णय हुँदैन भनेर मैले भने त।
त्यो तपाईँ किन लास्टमा बोल्नु न,
तपाईँ तथ्यसँग किन आत्या, प्रमाणसँग किन आत्या?
किन तथ्यसँग होइन? तपाईँलाई त्यसो भए त एकै सेकेन्ड सभापतिज्यू, हामीले बोल्नु, तपाईँ नआत्तिनुहोस्, तपाईँलाई एकदम छटपट छटपट भइरहेको छ तपाईँलाई।
तपाईँ किन आत्तिएको? म आत्तिएको होइन त, तपाईँ आत्तिँदै हुनुहुन्छ।
एकछिन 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 हामीलाई बोल्न दिनुहोस्, हामीलाई बोल्न दिनुहोस् न सभापतिज्यू, हामीलाई बोल्न दिनुहोस्, एकै सेकेन्ड बोल्न दिनुहुन्न होइन?
तपाईँलाई भने त मैले यहाँ प्रमाण छ भनेर, यहाँ प्रमाण छ, यहाँ तथ्य छ भन्ने बित्तिकै तपाईँ किन आत्या? अब दिन्छु।
तपाईँलाई मैले एकदम विशेष आग्रह गरेँ, संसदीय समिति कुनै समयमा अघिल्लो सांसदले गरेका निर्णयहरू पनि केही नजिर छन्। संसदीय समितिले गरेका निर्णयलाई तपाईँ अर्को संसदले यस्तै गर्ने हो भने कतिसम्म उल्लङ्घन हुन्छ?
छन्।
एउटा संसदले गरेको निर्णय तपाईँलाई फेरि कति छानबिन समिति बनेका होला संसदमा? तपाईँ हामी सबै पटक पटक आएका सांसदहरू छौँ। त्यसो एउटा संसदीय समिति या उपसमिति या कुनै किसिमको प्रकारले संसदीय समिति निर्माण गरिसकेपछि यसले निचोड दिन्छ, निचोड दिइसकेपछि त्यसको कार्यान्वयन हुन्छ, त्यसको फेरि तपाईँलाई चाहिँ अर्को संसदमा गएर फेरि चाहिँ तपाईँलाई चाहिँ त्यसको प्रक्रियामा आउँदैन। तिनै मिस्टेक छ। एक हाम्रो ओपिनियनको कुरा हो। दोस्रो कुरा, विविध न्यायिक समिति बनेका छन्, विभिन्न समिति बनेका छन्, तर यो समितिमा सार्वजनिक लेखा समितिमा पटक पटक तपाईँले यो कुरा ल्याउनु पर्ने कुनै कारण छ भन्दा हामीले पटक पटक भनिरहेछौँ। एउटा समितिले गरेको निर्णयलाई नै हामीले आधारमा, अब यो आज तपाईँ संसदमा आउनुभयो, आज तपाईँ निर्णय गर्नुहुन्छ, अर्को संसद फेरि आउँछ 5 वर्ष या 2.5 वर्ष 3 वर्षमा, यो चित्तमा फेरि अर्को निर्णय गर्दा के हुन्छ? संसदीय प्रक्रियाको एउटा बहस गरौँ न भन्दै यस्तो कुराहरूको पहिले नै ओपिनियन नगरौँ, हाम्रा धारणाहरू राख्न दिउँ। अहिले मैले यति भन्नु, पछि अरू छलफल गरौँला।
अब यसो गरौँ है ल।
हाम्रो पार्टीको क्लोज गेम चलिरहेको भएर।
यहाँ सबभन्दा पहिले माननीय हरि ढकाल,